नमस्कार, इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, निर्वाचन सम्मुखमा छ। प्रतिनिधिहरू यति बेला जनता माझ आफ्ना एजेन्डा सहित प्रस्तुत हुन थालिसकेका छन्। अहिले पुराना राजनीतिक दलदेखि नयाँ र भर्खरै आफूलाई स्थापित गरेका दलहरू समेत चुनावी मैदानमा छन्। भलै पुराना राजनीतिक दलभन्दा हामी फरक हौँ भनेर उनीहरूले म्यासेज पनि दिइरहेका छन्। यता पुराना राजनीतिक दलहरू आफूहरूको सङ्गठन बलियो छ, भुइँ तहसम्म आफ्नो सङ्गठनको जग बलियो बनाएका ती पार्टीहरू र नयाँ र भर्खरै आफूलाई स्थापित गर्ने तयारीमा रहेका राजनीतिक दलहरूको यो चुनावी मैदान यति बेला चर्चाको विषय बनेको छ। चाहे झापा चितवनदेखि काठमाडौँ नै के नहोस्, अर्थात् देशका 165वटै निर्वाचन क्षेत्रमा यति बेला निर्वाचनको माहौल बनिरहेको छ। र आज हामी काठमाडौँ क्षेत्र नम्बर 10 मा केन्द्रित हुन्छौँ, जहाँ आज हाम्रो उम्मेद्वारहरू नेकपा एमालेबाट विनोद श्रेष्ठ, त्यसैगरी उज्यालो नेपाल पार्टीबाट डाक्टर राकेश न्यौपाने अतिथिको रूपमा स्टुडियोमा आउनु भएको छ। उहाँहरूलाई पार्टीगत एजेन्डा, काठमाडौँ 10 को भूगोल र अहिलेको समसामयिक राजनीतिक परिघटनासँग सम्बन्धित रहेर प्रश्न गर्नेछौँ। आउनुहोस्, आजका अतिथि द्वयलाई स्वागत गरौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार, धन्यवाद।
नमस्ते, धन्यवाद।
अब विनोद श्रेष्ठ एमालेको विभिन्न सङ्गठनमा काम गरेको परिचित अनुहार नै हो। तपाईँभन्दा पहिला म डाक्टर राकेश न्यौपानेलाई काठमाडौँ 10 र आम दर्शकले चाहिँ यहाँलाई कसरी चिन्ने, यहाँको परिचयबाट सुरु गर्छु म।
सम्पूर्णमा नमस्कार। मेरो नाम डाक्टर राकेश न्यौपाने हो। मैले आफ्नो एमबिबिएस चाहिँ national medical college T university अन्तर्गतबाट pass गरेँ। त्यसपछि म विगत 8-9 वर्षदेखि राजनीतिमा सेन्ट्रल पोलिटिक्समा त्यसरी नहोम्मे पनि एउटा डक्टर फेडरेसन अफ सोसाइटी सङ्गठन एउटा निर्माण गरेर विगत अर्थक्वेकदेखि नै र अहिले कोभिडसम्ममा पनि मैले चाहिँ काठमाडौँका नागरिकहरूलाई ट्याङ्ला फाँटदेखि लिएर चाहिँ चन्द्रगिरी नगरपालिकाका नागरिकहरूलाई चाहिँ मैले काठमाडौँमा चाहिँ त्यतिखेर अल्का हस्पिटलमा मेडिकल डाइरेक्टरको रूपमा पनि, मेडिकल कोअर्डिनेटरको रूपमा पनि काम गरेर चाहिँ सेवाहरू पुर्याएको थिएँ। र राजनीतिमा मलाई चाहिँ चासो पहिलेदेखि नै रहन्थ्यो र मैले आफूलाई चाहिँ यो साफ 2019 जुन अन्तर्राष्ट्रिय चाहिँ गेम हाम्रो नेपालमा भएको थियो त्यसमा पनि म एन्टी डोपिङ कमिटीमा चाहिँ रहेर प्रतिनिधित्व गरेको थिएँ। र काठमाडौँमा एउटा चाहिँ अर्बन एरियामा मात्र नभइकन मैले चाहिँ दुर्गम क्षेत्रमा गएर सङ्खुवासभाको सिलिचोङ गाउँपालिकामा गएर पनि मैले त्यहाँनिर चाहिँ एक वर्ष आम नागरिक स्थानीयहरूलाई सेवा दिँदै यो देशलाई चाहिँ माया गरेर।
भनेको सोसल सेक्टरमा लामो समयदेखि काम गरेको एउटा पात्र हो राकेश न्यौपाने भनेर त्यसरी हामी चिनौँ र आम दर्शकले त्यसरी चिन्नु पर्यो र काठमाडौँ 10 का मतदाताले पनि त्यसरी नै चिन्नु पर्यो।
हजुर, हजुर।
अब विनोद दाईसँग
भन्नुहोस्।
अनुहार त यहाँ चिनेकै अनुहार हो, पुरानो व्यक्ति पनि हो। काठमाडौँ 10 मा तपाईँ किन पुग्नुभयो? तपाईँलाई धेरैको प्रश्न चाहिँ यो छ।
काठमाडौँ 10 मा म पुगेको हुँदै होइन, काठमाडौँ 10 मा जन्मिएको, काठमाडौँ 10 को भूमिपुत्र, काठमाडौँ 10 मेरो बसोबास क्षेत्र, म त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ। तपाईँले कसरी भन्न सक्नुहुन्छ म त्यहाँ पुगेँ भनेर? किन पुगेँ भन्ने प्रश्नै भएन। काठमाडौँ
तर के भन्छन् भने विनोद श्रेष्ठ काठमाडौँ 10बाट उम्मेदवारी किन दिए होला भनेर भन्छन् क्या। पुराना उम्मेदवारहरू भएको प्रतिस्पर्धा, उनीहरू सिफारिस भएको र उनीहरू पनि नाम अगाडि चर्चामा रहँदै गर्दा एकाएक विनोद श्रेष्ठ किन पुग्यो भन्ने प्रसङ्गमा भन्छन् क्या तपाईँलाई।
म एकाएक पुगेकै होइन, म त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ, त्यहीँको बासिन्दा भएको हुनाले पनि म एकाएक त्यहाँ बाहिरबाट फुत्त गएको भन्ने अर्थमा होइन। अब जहाँसम्म चाहिँ किन त्यो उम्मेदवारी मात्रै किन भन्ने प्रश्न उठ्न सक्छ। जुन बेलादेखि मैले चाहिँ अब बच्चैदेखि चाहिँ दिमागमा राजनीतिक चेत आयो, त्यही बेलादेखि आवाजविहीनहरूको आवाज उठाउनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेँ। सबैभन्दा दबिएको आवाज, सबैभन्दा चाहिँ शोषणको मारमा परेको व्यक्ति को हो भन्दा श्रमजीवी वर्ग, किसान वर्ग, मजदुर वर्ग, उनीहरूकै काममा लाग्नुपर्छ भन्ने हिसाबले मैले सुरुदेखि नै 2037 सालदेखि नै श्रमजीवी वर्गलाई समेट्ने, श्रमजीवीहरूको हक हित र अधिकारका निमित्त काम गर्ने काममा लागेँ। यो हिसाबले चाहिँ मैले भूगोलको राजनीति भन्दा पनि आम मजदुर वर्गको हिसाबले आम मजदुर वर्गलाई चेतना जगाएर उनीहरूको अधिकारलाई आफ्नै हातले फिर्ता लिने लगाउने काममा म लागेँ। यसरी लागिरहेको अर्थले चाहिँ भूगोलको राजनीतिमा किन आयो भन्ने खालको प्रश्नहरू हुनसक्छ। म यस कारणले गर्दा भूगोलको राजनीति गर्न आएँ कि करिब मैले 45 वर्ष श्रमजीवी वर्गको काममा आफूलाई निरन्तर लगाएँ। एक हिसाबले भन्ने हो भने अलिअलि म सफल पनि भएँ। अब यसरी फर्किएर हेर्दा क्षेत्र नम्बर 10 जहाँ निरन्तर एउटै व्यक्तिले पनि अब एउटै पार्टीले पनि काम गरेर वा जितेर चाहिँ पनि अझै 10 नम्बर क्षेत्रमा धेरै समस्याहरू छन्। काठमाडौँ प्रवेश मार्ग, काठमाडौँको ढोका होइन, चन्द्रागिरी, किर्तिपुर र दक्षिणकाली जहाँ कैयौँ सम्पदाहरू छन्, ती सम्पदाहरू चाहिँ जगेर्ना गर्नु जरुरीदेखि लिएर थुप्रै समस्याहरू मैले देखेँ। अब जसरी मैले चाहिँ श्रमजीवी वर्गको हक हित र अधिकारका निमित्त काम गरेँ त्यही ढङ्गले अब यता आउनुपर्छ भन्ने हिसाबले म आएँ,
ठिक छ, म यो विषयमा म उठाउँछु। ल, भनेको श्रमजीवी वर्गका राष्ट्रिय रूपमा यहाँले मुद्दा उठाइरहनु भएको थियो, अब प्रतिनिधिका रूपमा पनि आउनुपर्छ भनेर यहाँ काठमाडौँ 10मा जानुभयो।
पर्छ भन्ने हिसाबले।
राकेशजी, तपाईँ अहिलेको यो जुन माहौल छ नि, नयाँ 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 भन्ने माहौल छ, यो माहौलमै विभिन्न पार्टीहरू पनि गठन भए र यही बिचमा पनि अनेक पार्टीहरू निस्किरहेका छन्। तपाईँ चाहिँ उज्यालो नेपाल पार्टीमै जानुपर्ने कारण चाहिँ के हो?
किन भनेर भन्दाखेरि चाहिँ जस्तै यो जेनजी मुभमेन्ट भयो होइन, यो देशमा चाहिँ तपाईँले हेर्नुभयो भने 2007 सालदेखि चाहिँ 2017 साल, 46 साल, 62, 63 पछि अहिले जुन 2082मा जुन जेनजी आन्दोलन भयो, स्टिल अहिलेसम्म पनि देशमा चाहिँ कुनै पनि एउटा तात्विक परिवर्तन भएको छैन।
केही परिवर्तन देख्नु भएन यहाँले?
होइन भन्नाले तात्विक परिवर्तन केही न केही त भएको छ, तर जुन लेभलमा चाहिँ हामीले अचिभ गर्नुपर्ने कुरा हो त्यो लेभलमा हामीले अचिभ डिजायर लेभलमा हामी पाएको छैन। यसको लागि चाहिँ तपाईँले छेउछाउको हाम्रो चाहिँ नेबर कन्ट्रीहरूलाई हेर्नुहोस्, विगतको 30-40 वर्षमा चाहिँ चाइना कुन लेभलमा पुगिसक्यो, आज चाहिँ वर्ल्डको चाहिँ सेकेन्ड ठुलो इकोनोमी चाहिँ छ, इन्डिया पनि नियरली फिफ्थ पोजिसनमा पुगिसक्यो, nearly about $5 trillion economy hit गरिसकेको छ इन्डियाले पनि, चाइनाको एराउन्ड 18-19 छ। तर हामी चाहिँ यो यस्तो जियो पोलिटिकल्ली जियो लोकेसनको यस्तो राम्रो ठाउँमा छौँ र वर्ल्डको हामीले हेऱ्यौँ भने near about 35 to 40% population चाहिँ हाम्रो कन्ट्रीको चाहिँ वरिपरिमा हुनुहुन्छ र हामीले यहाँ बसेर न कुनै एउटा राम्रो कूटनीतिक यस्तो प्रभावकारी कूटनीतिक हामीले गर्न सकेनौँ। हेर्नुहोस्, हाम्रो फरेन पोलिसीहरू पनि सबै चाहिँ विक भए, त्यो कारणले गर्दाखेरि आज हामी यो स्थितिमा छौँ। हेर्नुहोस्, यो जेनजी आन्दोलन किन भयो त? यत्रो बैरभाव कहाँबाट आयो त? किन भयो त? कुनै पनि सेक्टरमा, कुनै पनि सेक्टरलाई चाहिँ जेनजीहरूले चाहिँ छोड्नु भएन। किन छोड्नु भएन? किनभने एभ्री सेक्टरमा चाहिँ सिस्टमेटिक करप्सन, पोलिसी लेभलमा करप्सन भएपछि चाहिँ देश यो स्थितिमा चाहिँ आज आइपुगेको छ।
भनेको यहाँले देखाएका यावत समस्याहरू एउटा पूर्व प्रशासकले सबै छुमन्तर गरिदिन्छ भनेर यहाँ उज्यालो नेपालमा आउनुभयो तपाईँ।
होइन, त्यो भन्ने कुरा होइन, चाहिँ एटलिस्ट केही त सुरुवात त भएको छ नि त भन्ने कुरा हो। जस्तै हाम्रो पार्टीको चाहिँ जुन लिडर नेतृत्वमा हुनुहुन्छ कुलमान घिसिङज्यू, उहाँको बारेमा तपाईँले इतिहास हेर्नुभयो भने, उहाँको तपाईँको कार्यान्वयन गर्ने तरिका हेर्नुभयो भने, उहाँले डेलिभरी जुन दिइरहनु भएको छ it was so fast, यो फास्ट पनि छ र क्वालिटी पनि छ। जब यो देशमा चाहिँ आजभन्दा जुन बेलामा चाहिँ 18 घन्टादेखि 22 घन्टा लोड सेडिङ हुन्थ्यो, जुन बेलामा चाहिँ पुराना पार्टीहरूको चाहिँ सरकार हुन्थ्यो र यो बिचौलियाहरूलाई चाहिँ जुन आज हामी भन्छौँ नि होइन, लाइन बत्ती चाहिँ किन गएको रहेछ त्यतिखेर भन्दाखेरि चाहिँ सबै ठुला व्यापारीहरूलाई चाहिँ लाइन दिएर चाहिँ आम नागरिकहरूलाई चाहिँ लाइन दिनुभएको रहेछ। सिम्पल कुरामा यहाँ धेरै चाहिँ भनौँ न पुराना शब्दहरूको कुरा भएन। अब अहिलेको टाइममा चाहिँ भाषण गर्ने, शब्द मिलाएर बोल्ने भन्दा पनि काम गर्ने व्यक्तित्व चाहिएको छ।
भनेको सारमा तपाईँको नेतृत्व सक्षम छ भन्ने हिसाबले यहाँ यो पार्टीमा आबद्ध हुनुभयो।
आबद्ध हजुर,
विनोदजी, अब काङ्ग्रेसले ह्याट्रिक गरेको ठाउँ, पूर्व प्रधानमन्त्री अहिलेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले जितेको यो स्थान, भलै नेकपा एमाले प्रतिस्पर्धी पार्टी रहेकै निर्वाचन क्षेत्र हो। यो मैदानमा तपाईँ होमिँदै गर्दा ह्याट्रिक गरेको दल र उदाउँदै गरेका नयाँ दलहरूसँग प्रतिस्पर्धा गर्न सकिन्छ?
जरुर सकिन्छ भन्ने त्यो चुनौतीलाई स्वीकार गरेर म आएको हुँ। जुन तपाईँले अहिले भनिरहनु भएको छ ह्याट्रिक गरेको ठाउँ विगतका ठाउँ सधैँ एक नाश हुँदैन, सधैँ एउटै गतिमा चाहिँ एकै ठाउँमा रहँदैन भन्ने कुरो त समयले हामीलाई चाहिँ सिकाइसकेको छ। त्यस कारणले गर्दा जुन बेला ह्याट्रिक गरिरहेको अवस्थाको स्थिति र अहिलेको स्थितिलाई मूल्याङ्कन गर्दा धेरै फरक छ। तपाईँले योभन्दा अघिल्लो निर्वाचनको कुरा गर्नुभएको भए 14,000 प्लस राजन केसी नेपाली काङ्ग्रेसको तर्फबाट लिइरहेको बखत 11,000 प्लस 791 मत एमालेको हिमेश केसीले लिइरहेको बखतको परिस्थिति कस्तो थियो?
11,791 मत।
परिस्थिति कस्तो थियो भनेर भन्दाखेरि तत्कालीन नेकपा एमाले आफ्नो पार्टी फुटिरहेको अवस्था, सबै विपक्षी दलहरू चाहे त्यो माओवादी भन्नुहोस्, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे समाजवादी भन्नुहोस्, जम्मै एक भएर एकीकृत भएर एमालेको विरुद्ध चाहिँ चुनाव उठिरहेको अवस्था। त्यस्तो अवस्थामा त 2800 मतले मात्रै फरक भएको अवस्था। अहिलेको अवस्था के छ भनेर भन्दाखेरि नेपाली काङ्ग्रेसको छुट्टै उम्मेदवार, माओवादीको अथवा नेपाली कम्युनिस्ट पार्टीको छुट्टै उम्मेदवार, समाजवादीको मिसिसकेको अवस्था, त्यो समाजवादीमा गएका अधिकांश चाहिँ नेता कार्यकर्ताहरू पुरानै दलमा फर्किसकेको अवस्था।
कम्युनिस्ट पार्टीको छुट्टै उम्मेदवार फर्किसकेको अवस्था।
यो जम्मै अवस्थालाई ध्यान दिएर हेर्ने हो भने 14,000 प्लस ल्याएको मत अब विभाजित हुने देखिन्छ। त्यो देखिन्छ भने अर्कोतिर चाहिँ तपाईँ देखिरहनु भएको छ नेपाली काङ्ग्रेसभित्र महाधिवेशन गर्नुपर्छ वा विशेष महाधिवेशन गर्नुपर्छ भन्नेहरूको चाहिँ जसरी विगतमा एमाले र समाजवादी भएको अवस्था जस्तै पार्टी फुटिरहेको अवस्था नभए पनि मन नमिलिरहेको अवस्था, यी जम्मै कारणले गर्दा अहिले अब भन्नुहोस् न नेकपा एमाले बहुमतका साथ जितिन्छ भन्ने मेरो विश्वास हो।
त्यसमध्ये विनोद श्रेष्ठको पनि जित सुनिश्चित भन्ने यहाँको चाहिँ विश्वास त्यो पनि रह्यो।
जित सुनिश्चित, त्यही जित सुनिश्चितता छ भन्ने विश्वासका साथ अगाडि बढिरहेको छ। अर्कोतिर अर्को के देखिन्छ भनेर भन्दाखेरि तपाईँले भनिरहेकै सन्दर्भमा मैले पनि यस्तो अवस्थामा के छ भनेर उम्मेदवार दिनुभन्दा अगाडि र उम्मेदवार दिइसकेपछि जनताहरूको बिचमा जाँदा के पाइयो भनेर भन्दा एकदम उत्साही भएको पाएँ मैले। अब धेरै पटक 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 एउटैले चाहिँ गर्दा पनि नभइरहेको ठाउँमा नयाँ मान्छे आएको हुनाले पनि अब विश्वास गरौँ भन्ने हिसाबले पनि एकदम उत्साहित मत पाएको कारणले गर्दा पनि विगतको मत अब हामीले फरक ठाउँमा हाल्नुपर्छ भन्ने मतदाताहरू पनि भेटिएको अवस्थाको कारणले गर्दा मभन्दा पनि अझ बढी चाहिँ जनताहरू उत्साहित भएको अवस्था देखेँ मैले। त्यस कारणले गर्दा पनि जित सुनिश्चित छ भन्ने मेरो विश्वास हो।
अब यहाँनिर विगतको त्यहाँको नेतृत्वले पटक पटक जित्दै गर्दा पनि सही रूपमा काम गर्न सकेन, जसकारण पनि मत परिवर्तन गर्नुपर्छ, यो मानेमा पनि एमाले जित्छ भनेर भन्दै गर्दा मत त पुराना दल होइन, नयाँ दलमा ल्याउने हो भनेर उम्मेदवारी दिनुभएको छ।
जरुर। अब यसमा
त्यसमध्येको हाम्रो राकेशजी पनि एक हुनुहुन्छ।
ठिक छ, यो म एकदम यो कुरालाई स्वीकार गर्छु। अब अहिले के देखिन्छ भनेर भन्दा नयाँ नयाँ भन्ने हिसाबले चाहिँ के देखिन्छ भनेर भन्दाखेरि देशव्यापी रूपमा पनि राकेशजीको नयाँ पार्टी त एक ठाउँमा छँदैछ होइन, एक ठाउँमा छ, उहाँहरूको अगाडि बढोस् मेरो शुभकामनै छ। तर बजारमा के देखिन्छ भनेर भन्दाखेरि नयाँ पार्टी भन्नाले अर्कै दल, उहाँहरूभन्दा पृथक दलहरूलाई देखिन्छ। अब जहाँसम्म मेरो चाहिँ 10 नम्बर क्षेत्रको हकमा मैले पाएको फिलिङ के हो त भनेर भन्दाखेरि नयाँ त नयाँ हो, रोज्ने नयाँलाई नै हो, तर जुन खालको नयाँ पार्टी भन्नेहरूले अब घन्टी पार्टीले चाहिँ उठाइरहेको उम्मेदवार नयाँ होइन भन्ने चाहिँ छ।
यस अगाडि पनि उहाँ मैदानमा आउनुहुन्थ्यो,
यस अगाडि पनि उहाँ मैदानमा आउनुभएको थियो मात्र होइन, मात्र त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्ष हुनुहुन्थ्यो।
त्योभन्दा अगाडि कहाँ आउनुहुन्थ्यो?
वडा अध्यक्षबाट अब के कारणले गर्दा होला त्यो त्यतातिर म जानु, त्यो आफ्नो ठाउँमा छ।
त्यो भले आफ्नो ठाउँमा छ।
त्यसपछि चाहिँ नयाँ पार्टीमा गएर नयाँ भनेर परिचित गरिसकेको हो। त्यस कारणले गर्दा पनि जनताहरू के भन्छन् भनेर भन्दाखेरि नयाँ पुराना पार्टी भन्नुभन्दा पनि त्यो डिबेटमा जानुभन्दा पनि अब परीक्षणको घडी आयो, व्यक्ति हेरेर इतिहास हेरेर विश्वास गर्नुपर्छ, त्यही ढङ्गले मत हाल्नुपर्छ।
यो जेनजी आन्दोलनपछि त अझ हामीहरू 10 नम्बर क्षेत्रमा त के छ भन्दा पार्टीभन्दा पनि व्यक्ति हेर्नुपर्छ, व्यक्तिको इतिहास हेर्नुपर्छ भन्ने मान्यता राख्ने धेरै मतदाताहरू मैले हिजो एमालेमा भोट हाल्ने वा विविध दलमा भोट हाल्नेहरू पनि वा भोटै हाल्दिनँ भनेर घरमा सुतिरहेकाहरू पनि मैले भेटाएको छु। यो हिसाबले चाहिँ के छ भनेर भन्दाखेरि म
एमालेको सङ्गठन बलियो छ, त्यसमा स्वयं विनोद श्रेष्ठ पर्ने भयो भन्ने यहाँको हो।
भयो भन्ने चाहिँ विश्वास हो।
राकेशजी, अब भनिदिनुहोस् त, मत र मन परिवर्तन गर्नुपर्छ भन्ने उभार चलिरहेको छ। अब विनोद श्रेष्ठजीले पनि भन्नुभयो सङ्गठनिक हिसाबले पनि एमाले बलियो छ र विगतको हिसाबले हेर्ने हो भने पनि नेकपा एमाले बलियो छ नै भनेर उहाँले दाबी गर्नुभयो। तपाईँ पनि चुनावी मैदानमा त पक्कै पनि पराजित हुन्छु भनेर आउनु भएको छैन, यहाँलाई पनि विश्वास छ कि म निर्वाचन जित्छु भनेर। सकिन्छ यी पुराना दलहरू जसको सङ्गठन छ, कार्यकर्ता छन्, विगतदेखि नै काम गर्दै आइरहेका छन्, यिनीहरूलाई पराजित गरेर अगाडि आउन सकिन्छ?
सकिन्छ, 100% सकिन्छ। किन सकिन्छ भनेर भन्दाखेरि जस्तै म चाहिँ विनोद श्रेष्ठ सरको मात्र एउटा चाहिँ उदाहरण दिन्न, के छ भनेर भन्दाखेरि जुन हिसाबले चाहिँ हाम्रो पुराना पार्टीहरूले राजनीतिक अभ्यास गरे, आजको दिनमा आम काठमाडौँ क्षेत्र नम्बर 10 र सम्पूर्ण नेपालका आम नागरिकलाई चाहिँ एउटा भलिभाँति चाहिँ भइसकेको छ। पुराना पार्टीहरूको अभ्यासले गर्दाखेरि आज देश चाहिँ यो स्थितिमा पुगेको हो। यदि चाहिँ तपाईँको यदि चाहिँ आम नागरिक खुसी भएको भए जुन यो दुई तिहाई चाहिँ यो सरकार थियो चाहिँ कम्युनिजम र चाहिँ डेमोक्रेटिक यो नेपाली कङ्ग्रेसको योभन्दा बलियो सरकार त कमै थियो होला पहिला। यो पनि एउटा बलियो सरकार थियो नि। यत्रो बलियो सरकार हुँदाहुँदै पनि, यत्रो देशमा सङ्गठन हुँदाहुँदै पनि सबै नागरिकलाई थाहा छ यहाँ हेलिकप्टर चढेर भाग्नु परेको थियो। किन भाग्नु पर्यो त? यदि जनता सन्तुष्ट भइदिएको भए त्यो दिन त आउँथेन होला नि त। अब म पनि त्यही क्षेत्रमा आम नागरिकहरूसँग भेटिरहेको छु, किर्तिपुरको नागरिकहरूसँग, चन्द्रगिरीको, दक्षिणकालीको, सबैजनाको एउटा के कुरा छ भनेर भन्दाखेरि यो पालि मत परिवर्तन गर्ने हो र राम्रोलाई गर्ने हो र ऊर्जावान युवा र नयाँ सोच भएका, नयाँ विचार भएका, जो काम गर्ने र सच्चरित्र भएका त्यस्ता व्यक्तिलाई चाहिँ हामी व्यक्तिलाई छान्ने हो। यो पालि चाहिँ हामी पार्टीको छाप हेरेर चाहिँ भोट हाल्दैनौँ भनेर चाहिँ उहाँहरूको चाहिँ मनसाय यो छ। अब कुरा गर्ने बेलामा आफ्नो ठाउँमा चिया पसलमा कसैसँग एउटा चाहिँ कुरा गर्ने त्यो आफ्नो ठाउँमा छ, त्यो अलग कुरा भयो।
त्यो अलग कुरा भयो।
अब जस्तै रासोपाको कुरा गर्नुभयो, उहाँ चाहिँ अहिले चाहिँ आफूलाई चाहिँ हामी नयाँको यो भन्नु, रासोपाको झन् मैले यसो विचार गर्दाखेरि पुरानो पार्टीको भन्दा नि बत्तर हालत छ। उहाँहरूको चाहिँ जुन स्याम्पलिङ गर्ने क्यान्डिडेटहरू जुन स्याम्पलिङ गर्नुभएको छ सबैलाई थाहा छँदैछ। उहाँहरूको समानुपातिको लिस्टदेखि लिएर जुन हाम्रो क्षेत्रमा हुनुभएको चाहिँ विष्ट सर हुनुहुन्छ, उहाँ पहिले अब चाहिँ कङ्ग्रेसको एउटा लामो राजनीति गरेर त्यहाँ असन्तुष्ट भएर चाहिँ उहाँ हजुर
उहाँलाई त हामीले पनि आमन्त्रण गरेका थियौँ, यहाँहरूसँग बसौँ भनेका थियौँ। उहाँले स्वयं भन्नुभएको थियो मेरो त जित सुनिश्चित भइसक्यो, म सञ्चार माध्यमहरूमा जाने आवश्यक छैन भन्ने सम्मको उहाँको जवाफ पनि थियो।
अब त्यो उहाँको व्यक्तिगत धारणा हो, मैले यसमा पर्सनली केही पनि जान चाहिनँ। र अब
भनेको उहाँले पनि त्यसरी दाबी गरिरहनु भएको छ भन्ने उदाहरण दिन खोजेँ मैले यहाँलाई।
हजुर हजुर अब त्यो अब उहाँको भनौँ न, अब त्यो ठिक छ कसो छ त्यो उहाँको कुरा हो। तर म व्यक्तिगत के एउटा भन्छु भनेर भन्दाखेरि अब आम नागरिक जनताले, काठमाडौँ क्षेत्र नम्बर 10 को जनताले चाहिँ नयाँ एउटा परिवर्तन, नयाँ एउटा विकास, त्यहाँको चाहिँ समस्याहरूको चाहिँ एउटा चाहिँ जुन फड्को मार्नलाई एउटा नयाँ अनुहार, नयाँ नेतृत्व र काम गर्ने, जस्तै हाम्रो चाहिँ पार्टीको जुन नेतृत्वमा हुनुहुन्छ उहाँ त सबलाई जगजाहिर नै छ
भनेको पुरानो पार्टीको नयाँ अनुहार कि अथवा पार्टी पनि नयाँ अनुहार पनि नयाँ?
होइन। जस्तै अनुहार नयाँ यो भन्दा पनि बुझ्नु भएन, पार्टी चाहिँ पुरानो नयाँ भन्दा पनि व्यक्ति हेर्ने हो। कुनै पनि क्षेत्रको पार्टीलाई चाहिँ जसरी चाहिँ हामीले ब्यालेट चाहिँ दिन्छौँ त्योभन्दा पनि अब व्यक्ति हेरेर भोट हाल्ने हो। किनभने जस्तो व्यक्तिलाई चाहिँ तपाईँले चाहिँ भोट हाल्नुहुन्छ त्यस्तै व्यक्तिले चाहिँ त्यहाँको प्रतिनिधि गर्नुहुन्छ। अब तपाईँले भ्रष्टाचारी होइन, अब चाहिँ नियतमा खोट भएको लोभी व्यक्ति, पापी व्यक्तिहरूलाई चाहिँ हाल्नुभयो भने के गर्छ त? उहाँले पनि अगाडि गएर चाहिँ त्यही गर्ने हो, जे जस्तो कर्म छ उहाँले त्यस्तै गर्ने हो, नियत अनुसारको काम गर्ने हो। र सत्कर्म भएको, सद्विचार भएको काम गर्न सक्ने, डेलिभरी दिन सक्ने र त्यहाँको स्थानीयको जुन समस्या छ संसदमा चाहिँ आवाज उठाउन सक्ने र यो जुन काठमाडौँ हाम्रो क्षेत्र नम्बर 10 जुन भन्नुभएको छ, एकै उम्मेदवारले पहिलादेखि नै जित्दै आउनु भएको हो होइन। र के तात्विक त्यस्तो फरक भएर र अरू काठमाडौँ क्षेत्र अरू क्षेत्रलाई हेरिकन सबैभन्दा विकट भनेको चाहिँ यो काठमाडौँ क्षेत्र नम्बर 10 छ। हामी चाहिँ दक्षिणकालीलाई हेर्न जाउँ, एउटा प्रपर हस्पिटल पनि छैन हेर्नुहोस् होइन। किर्तिपुरमा पनि तपाईँ हेर्नुभयो भने एउटा किर्तिपुर वन हस्पिटल छ अलिकति एउटा, त्यसपछि प्रपर एउटा चाहिँ राम्रो हस्पिटल छैन। त्यहाँ केही चाहिँ उपचारको आवश्यक पऱ्यो भने तपाईँ कि त काठमाडौँ कि त ललितपुर यतै आउनुपर्छ स्वास्थ्यमा।
भनेको यावत समस्या छन्, त्यसमध्ये 25 जना उम्मेदवार छन्, 24 जनालाई पराजित गरेर तपाईँ विजयी हुने आधारहरू छन्, यही भन्न खोज्नु भयो होइन यहाँले?
छन् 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 छन्। किनभने मैले चाहिँ अहिलेसम्म मेरो जीवनको अनुभव हेर्दाखेरि सबभन्दा पहिला म यो देशलाई माया गर्छु हेर्नुहोस्। त्यसपछि आजसम्म मैले केही पनि त्यस्तो नराम्रो कामहरू केही पनि त्यस्तो चाहिँ केही पनि गरेको छैन। म यो देशलाई चाहिँ म यति काठमाडौँमा चाहिँ सजिलै जागिर पाउँदा पनि म चाहिँ दुर्गममा गएर सेवा गरेको थिएँ हेर्नुहोस् होइन। यहाँ चाहिँ जेनजी आन्दोलनमा पनि मैले चाहिँ धेरै चाहिँ जेनजी भाइहरूलाई पनि धेरै सहयोग गरेको थिएँ होइन। तर म यहाँ थिइनँ त्यो जेनजी आन्दोलन हुँदाखेरि म सङ्घर्षमा थिएँ, त्यहाँ पनि आन्दोलन भएको थियो, त्यहाँ पनि मैले चाहिँ जुन घाइतेहरूलाई चाहिँ
भनेको यो जेएनजीको जुन आन्दोलन भयो, त्यसपछिको जुन विध्वंस पनि भयो, त्यसपछि मात्रै यहाँले म राजनीतिमा जानुपर्छ भनेर आउनुभयो।
हजुर भयो होइन म पहिला पनि लौरो स्वतन्त्र चुनाव लौरो चिन्ह लिएर चाहिँ बारा जिल्ला क्षेत्र नम्बर 1 बाट चाहिँ मैले चाहिँ पहिला पनि चुनाव प्रतिनिधि गरिसके हो।
भनेको तपाईँ पनि टेस्टेड उम्मेदवार हो।
मैले पहिला त्यहाँनिर चाहिँ त्यहाँ पनि प्रतिनिधित्व गरेको थिएँ स्वतन्त्र रूपमा। र तर मेरो चाहिँ यहाँ बसाइ चाहिँ यहीँ पेप्सी कोला हो र यहाँ ट्याङ्ला फाटमा पनि चाहिँ म अहिले त्यहीँ नै बसिरहेको छु विगत 6 महिनादेखि।
भनेको तपाईँ काठमाडौँ 10 को स्थानीय उम्मेदवार होइन।
होइन, म स्थानीय होइन, तर म अब काठमाडौँमा सधैँ बसेको, यही किर्तिपुर टी युनिभर्सिटीमा सधैँ पढिरहेको भएर काठमाडौँमा चाहिँ अब स्थानीय मेरो त्यहाँ घर छैन होइन, तर अब त्यही सेरोफेरोमा बस्ने त्यहीँ चाहिँ गर्ने।
अनि किन अन्य निर्वाचन क्षेत्र नगएर काठमाडौँ 10 रोज्या त?
होइन, काठमाडौँ 10मा चाहिँ यो अलिकति विकट छ, अरू क्षेत्रभन्दा विकट छ। अनि जहाँ च्यालेन्जेस छ म त्यहीँ चाहिँ काम गर्छु भन्ने चाहिँ मेरो एउटा चाहिँ नेचर छ हेर्नुहोस्।
उसो भए त अघिल्लो निर्वाचनमै यहाँले त 12बाट लौरो चुनाव चिन्हबाट जितेर आइपुग्नु पर्ने पात्र हो त तपाईँ।
हजुर होइन, अब त्यहाँ म चाहिँ स्वतन्त्र रूपमा चाहिँ लडेको हुँ त्यहाँनिर होइन, स्वतन्त्र रूपमा लडेको हुँ मैले। अब त्यहाँनिर चाहिँ मेरो त्यहाँ हामी चाहिँ मेरो जन्म चाहिँ स्थान त्यहाँ हो, तर म अब त्यहाँ धेरै बसेको हुन्न क्या। अब म चाहिँ वर्षमा एकचोटि दसैँमा जाने गरेको छु होइन। अब सुरुमा चाहिँ चुनाव लड्दाखेरि चाहिँ यहाँ काठमाडौँमा चाहिँ सबैजना काठमाडौँमै उयो चाहिँ अब केन्द्रित गर्नुभयो, म आफ्नो त्यता पनि के छ होइन भन्ने हिसाबले चाहिँ
यो नयाँ उम्मेदवारलाई अर्को आरोप पनि लगाउँछन् कि यिनीहरू भोट काट्नका लागि मात्रै, चर्चामा आउनका लागि मात्रै उम्मेदवारी दर्ता गरेका हुन् भन्ने पनि हुन्छ क्या।
हजुर होइन, अब त्यो हिसाबले त मैले कति मेहनत गरिरहेको छु भन्ने कुरा त त्यो आम नागरिकले चाहिँ त्यहाँ चाहिँ थाहा छँदैछ। त्यहाँ सम्पर्क कार्यालयहरू खोलेर त्यहाँको सबै स्थानीयसँग भेटघाट गरेर होइन, सबै म चाहिँ तपाईँको चाहिँ हाम्रो थानकोटको त्यो माथि मोक्तान चाहिँ गाउँदेखि लिएर होइन छैमलेसम्ममा चाहिँ म अब दौडेको दौडेछु। अहिले पनि त्यहीँबाट चाहिँ म स्थानीयसँग भेटघाट गरेर यहीँ नै आएको छु। जित हार आफ्नो ठाउँमा छ। मलाई चाहिँ अब चुनावमा होमिसकेपछि त जित्नुपर्छ भन्ने सबैको यो छँदैछ, तर म जितको मोह र हारको भयमा चाहिँ म छैन। म कर्म गर्छु। यदि काठमाडौँ क्षेत्र नम्बर 10 का आम नागरिकले मलाई विश्वास गर्नुभयो, मेरो दक्षतालाई विश्वास गर्नुभयो होइन, मेरो सत्कर्मलाई विश्वास गर्नुभयो भने अवश्य नै मलाई जिताउनुहुन्छ। र मैले कसैलाई चाहिँ मलाई भोट हाल्नुहोस् भनेर म यो पनि भनिदिन्छु, जो राम्रो हुनुहुन्छ उहाँलाई भोट हाल्नुपर्छ। र यो मूल्याङ्कन गर्ने हजुरहरूले नै हो। यो चाहिँ व्यक्तिगत मैले चाहिँ म यो छु, म ऊ छु, म त्यो गर्छु यो गर्छु भन्दा पनि म 5 वर्षपछि मैले के गरेँ, मैले दिएका चाहिँ मैले भनेका मैले बनाएको चाहिँ एउटा भिजन चाहिँ मैले कतिको रूपमा कार्यान्वयन गरेँ, एटलिस्ट जुन अहिले 10 नम्बर क्षेत्र जुन स्ट्याटसमा छ त्योभन्दा म फार बेटर बनाउँछु। त्यहाँ अब समस्याहरू छन्।
त्यो यहाँको दृढता रह्यो होइन।
हजुर
विनोद श्रेष्ठजी, अब अहिले चर्चा अलिक फरक छ। जुन जेएनजी आन्दोलन भयो त्यति बेला नेकपा एमाले नेतृत्वमा थियो,
थियो।
आरोप लगाउने गरिरहेछ तत्कालीन प्रधानमन्त्रीकै कारण नै जेएनजी विद्रोह भयो, आन्दोलन भयो, यो विध्वंस भयो, यति धेरै युवाहरूले ज्यान गुमाउनु पर्यो। तपाईँहरूलाई निर्वाचन क्षेत्रमा जाँदा त्यो कठिनाइ देखिया छैन? मतदाताले केही भनेको छैन?
कतिपय क्वेसनहरू उठेको छ, कतिपय क्वेसनका उत्तरहरू पनि आफै दिने गर्नुभएको छ। तपाईँले भन्नुभएको एउटा सही हो, तत्कालीन प्रधानमन्त्रीको कारणले नै यो जेनजी आन्दोलन भयो। त्यसलाई कसरी त्यो सही कसरी लिन्छन् भनेर भन्दाखेरि तत्कालीन प्रधानमन्त्रीले राष्ट्रियताको विषयमा अडान नलिएको भए, जुन ढङ्गले देशलाई विकास गर्ने एउटा चाहिँ अवधारणालाई चाहिँ अगाडि नलगेको भए, जुन खालको राजनीतिक अस्थिरता थियो देशमा, त्यो अस्थिरतालाई स्थिरतातर्फ चाहिँ लानका निमित्त प्रयत्न नगरेको भए सायद यो आन्दोलन हुन्थेन। त्यही भएको हुनाले राष्ट्रियताको पहरेदारको रूपमा राष्ट्रिय स्वाधीनताको लागि चाहिँ लड्ने एउटा अब्बल राजनेताको रूपमा स्थापित हुने भयो भन्ने हिसाबले थरथर काँपेकाहरूले नै ग्रान्ड डिजाइन बनाएर यो जेनजी आन्दोलन गर्यो भन्ने छ। जेनजी आन्दोलन आफैमा पनि तपाईँ विश्लेषण गर्नुहोस्, तपाईँहरूकै चाहिँ लोकप्रिय मिडिया मार्फत त्यो आन्दोलनको चाहिँ विश्लेषण अझै भइरहेको छ, गरिरहनेछ र हिजो पनि तपाईँहरूले धेरै कुराहरू देखाइसक्नु भएको छ। जेनजी आन्दोलन के तपाईँ भन्न सक्नुहुन्छ? टाउकोमा चाहिँ राष्ट्रिय झन्डा बोकेर चाहिँ अदालतदेखि लिएर सारा चाहिँ राष्ट्रिय सम्पत्ति ध्वस्त जेनजीहरूले गरे, यो कदापि होइन, म मान्न तयार छैन।
तर वितृष्णाको उपज हो त भन्छन् नेपाली।
होइन होल यहाँ होइन भने वितृष्णाको उपज के हो भने भन्दा कसैको काँधमाथि बन्दुक चलाउने काम भयो
तत्कालीन सरकारले रोजगारी दिन सकेन, सामाजिक सञ्जाल त्यसैमाथि बन्द गरिदियो हैन, आफ्ना र आफ्नो वरिपरिकालाई मात्रै पोस्ने काम गर्यो, यही जगमा आन्दोलन भयो भने होइन।
गर्यो। ये ल ठिक छ, यसलाई पनि यसरी हेरौँ, यही जगमा आन्दोलन भयो, यही हटाउनका निमित्त नयाँ सरकार बन्यो होइन त? अनि यो सरकारले चाहिँ त्यस्ता मान्छेहरूलाई कारवाही चाहिँ किन नगरे, किन नगरे कारवाही? थुन्ने भइहाल्थ्यो नि त्यो भ्रष्टाचारीहरूलाई, त्यो आन्दोलन चाहिँ दबाउनेहरूलाई चाहिँ त्यो नकाम गर्नेहरूलाई चाहिँ थुन्न सक्ने चाहिँ ल्याकत राखेर चाहिँ यो सरकार गठन गरे होइन।
यो त अन्तरिम सरकारले निर्वाचन गराउनका लागि गठन गरिएको सरकार।
निर्वाचन गराउनलाई गठन गरिएको सरकार
अब नयाँले थुन्दैछन्, अब नयाँ दलहरूको सरकार बन्दैछ।
नयाँ थुन्नुहोस्, स्वागत गर्छौँ। निर्वाचन गर्नलाई बनेको सरकार, निर्वाचन गर्न बनेको सरकार तपाईँ भन्दै हुनुहुन्छ, अनि बिचैमा निर्वाचनभन्दा अगाडि नै फुत्त फुत्त निस्केर उम्मेदवार चाहिँ किन दिएको त? किन दिएको उम्मेदवार?
भनेको ती मन्त्रीहरूका मन्त्रीहरू पनि
किन दिएको? किन पार्टीमा चाहिँ आउँछ मन्त्री हुँदा एउटा कुरा गर्ने, मन्त्री भइसकेपछि एउटा व्यवहार गर्ने, अनि निर्वाचन हुने भयो भनेपछि फुत्त उठेर चाहिँ म यो गर्छु त्यो गर्छु भनेर उम्मेदवार किन दिएको?
तर अहिले सबभन्दा अप्ठ्यारो एमालेलाई छ भनिन्छ क्या निर्वाचनमा, सबैभन्दा गाह्रो एमालेलाई छ।
यसलाई चाहिँ चर्चा गर्नु पर्दैन। यहाँ सुन्नु न, नेकपा एमाले अप्ठ्यारोमा जन्मिएकै होइन। हरेक अप्ठ्यारोहरूलाई पार गर्दै, हरेक जन्चरहरूलाई, हरेक चुनौतीहरूलाई सामना गर्दै यहाँसम्म आएको पार्टी हो। अब यहाँनिर तपाईँहरू भन्दै हुनुहुन्छ पुरानो पुरानो पुरानो, पुरानोको रटान के? पुरानो हुनुभएको, पुरानोको चाहिँ अनुभव हासिल गर्नु भनेको चाहिँ के थोत्रो हुनु हो? त्यो त अनुभवबाट समृद्ध भएर आफ्ना कमी कमजोर
अघि राकेशजीले पनि भन्नुभयो कि तपाईँहरूबाट केही हुन सकेन, केही पार लागेन, भलै व्यवस्था परिवर्तन भए त्योभन्दा अवस्था परिवर्तनमा तपाईँले केही पार लगाउनु भएन क्या।
होइन। यहाँ सुन, अरे हो होला, ठिक छ बाबा, ठिक छ बा, केही भएन। यो देशमा भन्नु न, पञ्चायत हुँदा कति किलोमिटर बाटो बनेको थियो क्यालकुलेसन गर्नुहोस्, कति हस्पिटल थिए। उहाँले भने जस्तै चाहिँ अब कुलमानजीले नै भने जस्तै चाहिँ बिजुलीको चाहिँ अब स्रोत कति थियो, अनि कुलमानजी नै कुन चाहिँ पार्टीबाट चाहिँ त्यहाँ पुगेको मान्छे हो, त्यो जम्मै व्यक्तिगत आक्षेप लगाउँदिनँ म, बुझ्नु भएन? यो जम्मै कुरा के, त्यस कारणले गर्दा म नेकपा एमालेलाई के भन्छु भनेर भन्दाखेरि समय सन्दर्भको आधारमा गतिशील पार्टी हो, गतिशील पार्टी हो।
तर सबै शक्तिहरू एमालेलाई पराजित गर्न लागेका छन् भन्ने चर्चा पनि छ फेरि।
किन त्यही गतिशील भएको हुनाले, सबैभन्दा राम्रो भएको हुनाले तपाईँ भन्नुहोस्, फलेको रुखमै झटारो धेरै पर्छ, हो कि भन्नुहोस्? फल्दै नफल्नेमा त कसैले वास्तै गर्दैन, फलेको रुखमा झटारो धेरै पर्छ। ठिक त्यस्तै राष्ट्रियताको स्वाभिमानको लागि, देशको अर्थतन्त्र विकासका निमित्त सबैभन्दा अग्रगामी पार्टी नेकपा एमाले हो। त्यस कारणले गर्दा सबै दलहरू मिलेर वा सबै एमालेकै विरुद्ध, अहिले चाहिँ तपाईँ चुनाव एमालेको मात्रै हो कि भन्ने खालको चाहिँ छ नि त, होइन? त्यही हिसाबले को कारणले गर्दा निष्कर्ष यही हो। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, मान्न पनि सक्नुहुन्छ, नमान्नु पनि पर्यो। लोकतन्त्रको चाहिँ ब्युटी भनेकै यही हो, होइन?
भनेको एमाले कमजोर भएको छैन।
भएको छैन। हरेक पटक देखाएको छौँ नि हामीले, हरेक पटक देखाएको छौँ। कहिलेकाहीँ हावाहरू आउँछ, 62-63मा पनि एउटा यस्तो हावा आयो, देशमा माओवादी भन्दा अरू कोही छैन भन्ने हावा आयो।
64को त्यो मत परिणामले जुन देखायो नि,
64को त्यो मत परिणामले देखायो, त्यो कति दिन टिक्यो, कति टिक्यो। तर एमाले त सधैँ दृढ भएर, नेकपा एमाले सानोतिनो हावाहुरीमा हल्लिने नर्कट होइन। जतिसुकै आँधी बेरी आए पनि 37 साल जस्तै ठिङ्ग उभिने 37 साल हो। त्यस कारणले आउन सक्छ, हावाहुरी आउन सक्छ, आरोप आउन सक्छ।
न सुन्नुहोस् न भने न तपाईँहरूले नेतृत्व परिवर्तन गर्नुभयो,
नेतृत्व यहाँ सुन्नु, नेतृत्व
न तपाईँहरूले जस्तै प्रचण्डले जस्तो विभिन्न कम्युनिस्ट घटकहरूलाई जोडेर सङ्गठन बनाउन सक्नुभयो।
एक म त्यसमा निवेदन गर्न चाहन्छु। यो ग्लोबल एचडी टिभी तपाईँहरूले मिलेर चलाइरहनु भएको छ। तपाईँलाई मैले मन परेन भनेर यो मेरो अन्तर्वार्ता लिने सुदर्शनजी खत्तम भयो निकाल भनेर के यहाँबाट निस्किन्छ? यदि मैले भनेको कुरालाई यहाँको चाहिँ म्यानेजमेन्ट बस्छ, चारैतिरको चाहिँ कुराहरू सुन्छन्, छलफल गर्छन्, ठिक बेठिक यहीँबाट छुट्याउँछ, अनि तपाईँलाई निकाल्ने कि तपाईँलाई अझ स्थापित गर्ने यहीँबाट निर्णय गर्छ, होइन? यही हो होइन, त्यही होइन प्रक्रिया। नेकपा एमाले आफ्नो नेता कसलाई बनाउने,
समय सान्दर्भिक चल्न नसकेको एमाले नेतृत्व, एमाले पार्टी भन्छन् क्या।
त्यही त नेकपा एमाले आफ्नो अध्यक्ष कसलाई बनाउने, कसलाई नबनाउने, कसलाई महासचिव बनाउने, कसलाई नबनाउने भन्ने निर्णय त अरूले गर्ने होइन होला नि। उज्यालो नेपाल पार्टीको चाहिँ नेता को मन पर्यो, मलाई मन पर्यो, लौ न राकेशजी फलानु बनाउनु पर्यो भनेर बनाउनुहुन्छ उहाँले, उहाँहरूको कुरा हो त्यो। त्यस कारणले गर्दा नेकपा एमाले आफ्नो ठाउँमा छ। जहाँसम्म चाहिँ आरोप आइसकेपछि जेनजी आन्दोलनले चाहिँ एउटा चाहिँ नयाँ ढङ्गबाट जानु पर्यो भन्ने खालको माग आइसकेपछि के गर्यो नेकपा एमाले? के गर्यो भनेर भन्दाखेरि 20 गतेदेखि 22 गतेसम्म यो विधान यसरी बनाउने भनेर अगाडि बढाउँदा बढाउँदै पनि 23 र 24 को आन्दोलन पश्चात त्यो आन्दोलनलाई चाहिँ को भावनालाई चाहिँ अङ्गीकार गरेर नेकपा एमाले आफ्नो महाधिवेशन एक वर्ष अगाडि नै तात्तातै ल यसमा चाहिँ रिथिङ गरौँ, के के आयो, कसरी आयो, होइन दोहोरिनु थियो होइन, के सबै दोहोरिए, सबै दोहोरिए, नयाँ कोही आएन, सबै दोहोरिए, पुरानो चाहिँ नीति सबै त्यही पास भयो, हुबहु पास भए।
तपाईँको नेतृत्वमा फेरि दोहोरिनु थियो।
त्यस कारणले गर्दा एउटा मात्रै गेडो समातेर एउटा मात्रै कुरा यो भएन भनेर हुन सक्ला, तपाईँलाई मन नपर्नु होला, केपी ओली मन नपर्ला, सबै प्रतिनिधिले चुनावै गरेर दोहोरिनुको सट्टा त त्यसो भने ल म दोहोरिएँ भनेर घोषणा गरेर गरे त होइन, ब्यालेट थापेरै गरे होला।
मैले सोध्दाखेरि चारमा नेकपा एमाले कमजोर छैन यो निर्वाचनको यो मैदानमा पुग्दै गर्दा। राकेशजी के छन् एजेन्डा, के छन्, के सुनाउँदै हुनुहुन्छ? अब त मतदातासँग जाने जाने बेला पनि भयो, अब घर दैलोको अभियान सुरु गर्ने समय पनि नजिकिँदैछ, के भन्दै हुनुहुन्छ, के छ एजेन्डा?
होइन, अब धेरै कुराहरू छ होइन, जस्तै हेल्थ सेक्टरमा होइन होइन होइन, मेरो अब त्यस्तो छैन।
कि पुराना नेताहरूलाई पुराना पार्टीलाई गाली मात्रै गर्ने हो?
हेर्नुहोस् होइन, चाहिँ एजेन्डामा जस्तै अब पार्टीको घोषणापत्र पनि आइरहेछ, म अहिले स्थानीयको सबैको चाहिँ आवाजहरू पनि त्यहाँ चाहिँ सुनिरहेको छु, त्यहाँ छलफल गरेर एटलिस्ट स्थानीयको पनि त के छ त त्यहाँ, यसलाई चाहिँ कस्तो रूपमा
तपाईँ पुग्नु भएको छ दक्षिणकालीदेखि चन्द्रागिरीका अधिकांश वडासम्म पुग्नु भएको छ, किर्तिपुरको नेवारी बस्ती, त्यहाँको लोकालिटी, त्यहाँको जातीयता, त्यहाँको भाषिकता सबै घुलमिल हुनुहुन्छ भने।
सबै ठाउँमा पुगेको छु म, पुगेको छु म, पुगेको छु। अब म घुलमिल हुँदैछु र म त्यहाँ चाहिँ आफ्नो जति अब छैमलेदेखि लिएर होइन, चम्पादेखि चम्पादेवी, बोसन, भन्ज्याङ, दक्षिणकाली होइन, तपाईँको चाहिँ यो थानकोटदेखि लिएर सबै यो भनौँ न होइन, 2 नम्बर 2देखि 11 नम्बरको वडाहरू, सतुङ्गल, मच्छेगाउँ, मातातीर्थ होइन, सबै थानकोटको यतापट्टिदेखि लिएर किर्तिपुरमा नि बाघभैरव मन्दिरदेखि लिएर 4 नम्बर, 5 नम्बर, 6 नम्बर वडा उतातिर माथि गाउँहरूतिर पनि सबै ठाउँमा म गइ नै रहेको छु। हो, म अहिले झन्डा हालेर ब्यानर हालेर हिँडेको छैन। त्यही भएर चाहिँ आम चाहिँ जनतालाई के लागेको छ भने आएको छैन भन्ने चाहिँ त्यो पर्न सक्छ, तर त्यहाँका नागरिकहरूलाई चाहिँ थाहा छ होइन। अब चाहिँ डाक्टर साहब चाहिँ आउनु भएको छ, त्यहाँ भइ नै रहेछ र यो मेरो चाहिँ सेक्रेटेरिएट पेजबाट नै गइ पनि रहेको छ। त्यहाँ चाहिँ दक्षिणकालीमा हामी सङ्गठन निर्माण गरेर अगाडि सबै वडामा चाहिँ हामी चाहिँ गइसकेका छौँ। चन्द्रगिरीमा नि सबै अगाडि बढिसकेको छ। किर्तिपुरमा पनि सम्पर्क कार्यालय वन हस्पिटलको साइडमै छ। फर्पिङमा पनि तपाईँको चाहिँ फुटबल ग्राउन्डको फ्रन्टमै छ र यो चन्द्रगिरीमा पनि सतुङ्गल चोकमा जुन हाम्रो सशस्त्र प्रहरीको जाने जुन बाटो छ त्यसको चोकैमा छ। अब तपाईँले मलाई भन्नुहुन्छ कि म चाहिँ चुनावमा चाहिँ जहाँ नागरिकसँग नभेटेको भए मैले यसरी सम्पर्क कार्यालय खोलेर चाहिँ त्यसरी चाहिँ गर्थिनँ होला होइन। अब के छ भनेर भन्दाखेरि एजेन्डाहरूमा मेरो चाहिँ के छ भनेर भन्दाखेरि यसमा चाहिँ हेल्थ सेक्टर, एजुकेसन सेक्टर र त्यहाँको चाहिँ दक्षिणकालीको सिनारियो डिफ्रेन्ट छ, प्रब्लम हेर्नुहोस्, किर्तिपुरको डिफ्रेन्ट छ र चन्द्रगिरीको डिफ्रेन्ट छ। चन्द्रगिरी अलिकति डेभलप छ, दक्षिणकाली र किर्तिपुरभन्दा।
भन्दा।
अनि किर्तिपुर चाहिँ अलिकति डेभलप छ दक्षिणकाली र ऊ भन्दाखेरि। अब किर्तिपुरको हामी कुरा गर्छौँ भने किर्तिपुर चाहिँ हेरिटेज, वास्तुकला, यो ट्रेडिसनहरूमा एकदम अगाडि छ र चाहिँ त्यहाँको मेन समस्या भनेको चाहिँ पानीको समस्या हो। हेर्नु होइन होइन अहिले पनि होइन, तर सुनिस्यो न, होइन होइन होइन, मैले भने त मेन मैले त्यो भने होइन, तर उनीहरूले पहिलाको जनप्रतिनिधिहरूले यही कुरा गरे भन्दैमा त समस्या त सर्ट आउट भएन नि त, समस्या त फेरिएन नि त, समस्या त त्यही हो नि त।
यिनै कुरा नगरिदिनुहोस् न भने अघिल्ला उम्मेदवारले पनि यही पानी, खानेपानी, सडक, शिक्षा, स्वास्थ्य यिनै चर्चा गर्थे।
त्यो जे समस्या हो त्यो त भन्नु पर्यो नि त। अरू पनि छन्, तर के छ भने अब जस्तै हामीले चाहिँ एउटा कुरा यसमा चाहिँ यो हाम्रो चाहिँ खानेपानी जुन चाहिँ मेलम्चीको खानेपानी हामी चाहिँ कुरिरहेछौँ भनिरहेछौँ नि, यो यत्रो टाइम लागेको छ होइन। अब हाम्रो त्यही किर्तिपुरको पछाडिको चाहिँ प्रकृतिले यति दिएको छ, मुहानहरू त्यहीँ पछाडिका डाँडाहरूमा छन्, हामी त्यो सर्ट त्यहाँबाट सप्लाई लिएर आउन सक्छौँ नि, सक्दैनौँ र। र अझै तपाईँको चाहिँ भनौँ यो टियु युनिभर्सिटीको चाहिँ हेर्नुहोस्, टियु युनिभर्सिटीमा त्यहाँका किर्तिपुरका स्थानीयहरूले चाहिँ 4-5 हजार 5-6 हजार रोपनी जग्गा दिनुभयो। आज युनिभर्सिटीको ऱ्याङ्कमा हेऱ्यौँ भने टियु युनिभर्सिटी कहाँ हो कहाँ, 6-7 हजारभन्दा तल छ। तपाईँको चाहिँ सबै जग्गा खाली छ हेर्नुहोस्, खाली जग्गामा तपाईँको चाहिँ चाउचाउको खोल, प्लास्टिकको बोतल फाल्ने बाहेक केही पनि छैन। त्यसलाई खोइ त सदुपयोग गरेको। जब फर इक्जाम्पल हाम्रो चाहिँ जस्तै पाटन युनिभर्सिटीमा भनौँ न होइन, मुस्ताङका स्थानीयहरूलाई विशेष कोटा छ, तर चाहिँ किर्तिपुरवासीहरूलाई चाहिँ के कोटा छ त? म धेरै भन्दिनँ, 10वटा 20वटा 15वटा म भन्दिनँ, तर एभ्री सेक्टरमा मेडिकल, हेल्थ, IT जति पनि सेक्टर छ टियुको, यसमा एटलिस्ट 2-3वटा कोटा त प्रोभाइड गर्न सकिन्छ होला नि त, होइन र?
यो समस्या देखाउने मात्रै काम भयो कि म यो गर्छु, म यो गर्छु, मसँग यो भिजन छ।
होइन समस्या होइन, म यो एजेन्डालाई चाहिँ होइन छ
र अर्को कुरा संसदमा प्रवेश गर्ने मान्छेले समस्या देखाउने होइन, पानी छैन त्यो टोलमा, स्थानीय तह पनि छ त्यहाँनिर, त्यसमा जाने हो।
हजुर होइन होइन, मैले यसमा भन्दैछु त यसलाई म अब हाइड्रोको त चाहिँ वाटर युजको त म विज्ञ त होइन होइन, तर चाहिँ मेरो चाहिँ व्यक्तिगत धारणा के छ भने हामी यत्रो मेलम्चीको पानी किन कुर्ने, जहाँबाट सर्ट एन्ड छिटो हुन्छ, किनभने जनतालाई चाहिँ छिटो चाहियो नि त, किन समस्यामा पर्ने? अहिलेसम्म हामी किन समस्यामा पर्ने? देशको राजधानी भएर यो ठाउँ हामी चाहिँ पानीको लागि तर्सिरहेछौँ, जबकि नेपाल वर्ल्डको दोस्रो जलस्रोतमा धनी देश हो। यो स्थिति कसरी आयो त? यो त त्यो लाजमर्दो कुरा होइन र, होइन? इभन हामी किर्तिपुरको त्यही छेउमा छौँ, हामी किन यति टाढाको मेलम्ची कुर्ने? हामी त्यहाँबाट सर्ट लिएर आउने, त्यो विज्ञहरू लिएर आउने, कसरी हुन्छ छिटो चाहिँ जनतालाई चाहिँ त्यो सेवा दिने, यो भने आधारभूत बेसिक कुरा हो हेर्नुहोस् होइन। अब रोजगारका कुराहरू छन्, अनि अर्को भने फिमेल इम्पावरमेन्टका कुराहरू छन्।
तपाईँ पनि उही सपना बाँड्दै हुनुहुन्छ क्या हो?
होइन सपना बाँड्ने होइन, म यो गरेर म धेरै एजेन्डामा भन्दिनँ हेर्नुहोस्, म भनेको कुरा चाहिँ कार्यान्वयन गर्छु। यो चाहिँ क्षेत्र नम्बर 10 का वासीले चाहिँ मलाई 5 वर्षपछि मूल्याङ्कन गर्नुहुन्छ। तपाईँले समस्याहरू के छ भने त्यहाँ भिजन समस्या अनुसारको मैले सर्ट आउट गर्नु पर्यो नि त, बुझ्नु भएन?
त्यो क्षमता छ यहाँसँग।
अब छ अब चाहिँ दक्षिणकाली र यसमा हेर्नुहोस्, दक्षिणकाली भनेको चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ रिलिजियस टुरिज्म, चाहिँ स्पिरिचुअल टुरिज्म, एउटा चाहिँ जुन चाहिँ बाटो यो जुन छ होइन, त्यो हेटौँडा कनेक्ट हुने वैकल्पिक बाटो, त्यो 1 लेन छ, यसलाई 2 लेन बनाउनु पर्यो होइन र? चाहिँ एग्रिकल्चरमा पनि हामी त्यहाँनिर चाहिँ दक्षिणकालीमा धेरै यो कुरा हस्पिटल, प्रपर हस्पिटल छैन। एग्रिकल्चर भन्ने बित्तिकै हामीले धान रोप्ने मकै रोप्ने पनि होइन, हामी डेरी फार्मिङमा गर्न सक्छौँ, क्यास क्रपहरू लाउन सक्छौँ होइन। अब जस्तै काठमाडौँमा चाहिँ जस्तै एउटा नगरकोट एउटा डेस्टिनेसन भएको छ, एउटा चाहिँ भनौँ न डोमेस्टिक टुरिज्मको, त्यसको लागि त ब्युटिफुल प्लेस हो नि त काठमाडौँ क्षेत्र नम्बर 10। इभन
त्यही निर्माण सम्पन्न भइसकेको बन्दरगाह त राम्रोसँग चल्न सकेका छैन भने क्या।
हो त्यो मोनिटरिङ हो, त्यो किन मोनिटरिङ भएको छैन त? हामीसँग सबै साधन म्यान पावर हुँदा पनि किन चाहिँ राम्ररी काम गर्नु भएको छैन भन्ने भन्दाखेरि यसमा ब्युरोक्रेटिक फिल्डका व्यक्तित्वहरूले पनि आफ्नो दायित्व राम्ररी निभाउनु भएको छैन। त्यो ड्राइपोर्टको हेर्नुहोस्, यही हिमाल सिमेन्टकोमा हेर्नुहोस्, तपाईँ चाहिँ खालि चाहिँ गाडी पार गर्ने चाहिँ ठिक छ, इन्डस्ट्रियलाइजेसन त्यहाँबाट चाहिँ पल्युसन हुन्छ, तर त्यसलाई चाहिँ केही अर्को ठाउँमा चाहिँ सर्ट आउट गर्न सकिन्छ नि त। त्यहाँ चाहिँ गाडी पार्किङ गर्ने ठाउँमा अब बनाउनु भएको छ, समाधान छ।
भनेको राकेशले समस्या पनि देखाएको छ, समाधान गर्ने उपाय पनि छ। विनोदजी, अब पक्कै पनि केही न केही एजेन्डा त जनतामाझ लानुपर्छ, किनभने विगतमा पनि यहाँहरूले सपनै बाँडेर राजनीति उम्मेदवारी दर्ता गर्दै जित्दै आउनुभयो हो, होइन? केही न केही त भन्नुपर्ने होला। के भन्दै हुनुहुन्छ अहिले जनतालाई?
होइन, अब जनतालाई मैले के भनेको छु भनेर भन्दाखेरि म नेता बनेर एकदम ठुलो मान्छे बन्न त्यहाँ पसेकै होइन, म त्यो प्रतिनिधि बन्न गएको मान्छे हुँ। प्रतिनिधि बन्नका निमित्त जनताको प्रतिनिधि बन्ने उद्देश्यका साथ गएको मान्छे हुँ। त्यस कारणले गर्दा तपाईँले अहिले चाहिँ जुन खालको चाहिँ इङ्गित गरे जस्तै सब
त्यो सपना त बाँड्नुपर्छ क्या, विगतमा पनि सपना बाँडिएकै हो जनतालाई।
म यहाँ सुन्नु न, म केमा विश्वास गर्छु भनेर भन्दाखेरि निदाएपछि देखिने सपनालाई सपनै भन्दिनँ।
बुझ्नु भएन? त्यस कारणले गर्दा के हो त भन्दा पुरा गर्ने चिजहरूलाई मात्रै त्यो सपना पुरा गर्नुपर्छ भन्ने मान्यता राख्ने भएको कारणले गर्दा मैले भनेको कुरा के हो भनेर भन्दा अहिलेसम्म यही सपना बाँडेर अहिलेसम्म धेरै कुरा गरेर धेरै बोलेर यो देश बिग्रियो।
बिग्रियो, बिगार्यौँ त्यो पनि भन्नुहोस् है, बिगार्यौँ पनि भन्नुहोस्।
त्यस कारणले बिग्रियो बिगार्यो जे भन्नुहोस् तपाईँ त भन्नुहोस् न, तपाईँहरू पनि धेरै नै बोल्नुहुन्छ, यसमा अन्यथा नमान्नुहोस् है।
नह नह नह
त्यस कारणले गर्दा कुरा के हो भनेर भन्दाखेरि धेरै बोल्यो। त्यही भएको हुनाले मेरो निर्वाचन क्षेत्रमा मैले नारै के बनाएको छु भनेर भन्दाखेरि अब धेरै बोल्ने होइन, धेरै सपना देखाउने होइन, अब जनताका पीडा सुन्ने हो, सुनिन्छ, त्यसलाई चाहिँ कार्यान्वयन गरिन्छ र समाजलाई बदलिन्छ। त्यस कारणले गर्दा मैले नारा दिएको छु, सुनिन्छ, गरिन्छ, बदलिन्छ। यही उद्देश्यका साथ म मेरो उम्मेदवार दर्ज गरिरहेको छु। यसमा
हिजो नगरे अब गर्छु भनेर बुझिन्छ, सुनिन्छ पनि।
हेर्नुहोस् न, तपाईँले चाहिँ हिजो यसरी सोध्नु भएको थियो र मलाई, हिजो त तपाईँले चाहिँ मलाई अहिलेसम्म इन्टरभ्यू लिनुभएको थियो र, अनि हिजो त इन्टरभ्यू नल्याएले आज लिनु पाइन्छ भनेर भन्नु मिल्छ?
नह नह नह
मिल्दैन क्या, बुझ्नु भएन?
नह
त्यही भएको कारणले गर्दा हामीले यो उद्देश्यका साथ अगाडि बढिरहेछौँ। दोस्रो कुरो के हो भनेर भन्दा अब विकासको मोडलकै सन्दर्भमा चाहिँ छलफल गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। विकास केलाई भन्यौँ भनेर भन्दा भर्खरै तपाईँले भने जस्तै यो बनायौँ, त्यो बनायौँ, के गऱ्यौँ के गऱ्यौँ, बाटो बनायौँ, उहाँले भन्नुभयो जस्तै टु लाइनकै भयो, अहिले वान लाइन छ, टु लाइनकै भयो भने पनि त्यो टु लाइनको बाटोको विकास एकदम चाहिँ राम्रो पिच भए पनि हाम्रो 10 नम्बर क्षेत्रका दक्षिणकालीका जनताहरूले त्यो पिच रोडमा ठुला ठुला कारहरू वा ठुला ठुला मान्छेहरूले चाहिँ चढ्ने चाहिँ गाडी देखेर त्यसको जीवनमा के बदलाव आउँछ?
त्यसबाट पाउने उपलब्धि के भन्न खोज्नु पाएँ? नह नह
यदि त्यो बाटो बनिसकेपछि त्यहाँ चाहिँ सार्वजनिक यातायातमा चाहिँ आनन्दका साथ मसँग कार छैन, मसँग बाइक छैन, मसँग चाहिँ अरू कुनै गाडी साधन छैन, तैपनि मैले सार्वजनिक यातायात चाहिँ प्रयोग गर्नु पाएको छु भन्ने महसुस गर्नु पर्यो। त्यस्तो विकास चाहियो। त्यस कारणले गर्दा त्यस्तो विकास के गर्ने भन्ने बारेमा अब यस्तो गर्ने भन्ने मैले भन्ने होइन, त्यहाँकै जनतालाई राख्ने हो, त्यहाँकै ओनरसिपमा चाहिँ छलफल गर्ने हो। ल हामी दक्षिणकालीका जनतालाई टुरिज्म चाहियो कि होइन, होमस्टे मार्फत चाहिँ रोजगारी वृद्धि गर्ने हो कि, त्यहाँका नासपातीहरूलाई चाहिँ ब्रान्डिङ गरेर चाहिँ रोजगारी सिर्जना गर्ने कसरी गर्न सक्छौँ, त्यही छलफल गर्ने हो। छलफलबाट निस्केको निचोडलाई ल्याएर कहाँ गर्ने, सदनमा बोल्ने हो कि ऐन कानुनमा चाहिँ संशोधन गरेर चाहिँ नयाँ ढङ्गबाट जाने हो कि प्रदेश सरकारसँग जाने हो कि, कतिपय कुरा त लोकल सरकारले पनि गर्न सक्छ नि, स्थानीय सरकारले पनि गर्न सक्छ, गर्ने हो कि।
भनेको समन्वयकारी भूमिका निर्वाह गर्ने।
अहिले त के छ भने तपाईँहरू सोधिदिनुहुन्छ के छ भन्नुहुन्छ, अनि हामी चाहिँ अब उम्मेदवारहरू कस्ता भयौँ भनेर भन्दाखेरि म यो गर्छु त्यो गर्छु के गर्छु के गर्छु हुँदा हुँदा त स्थानीय सरकार पनि आफै, प्रदेश सरकार पनि आफै, केन्द्रीय सरकार पनि आफै भन्ने खालको चाहिँ प्रेजेन्टेसन चाहिँ म चाहिँ गर्दिनँ भन्ने कुरा हो।
नह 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 सबै आफै, त्यही भन्दैछु म।
म चाहिँ गर्दिनँ, तपाईँले सोधे पनि म भन्दिनँ। त्यस कारणले गर्दा
उसो भए तपाईँले केही नभन्ने हो भने
केही नभन्ने होइन, मैले भनिहालेँ नि, बुझ्नु पऱ्यो नि। त्यस कारणले गर्दा त्यही गर्ने हो।
हो, म भन्न खोजे, तपाईँलाई भन्न खोजे मैले यहीँनिर हो कि तपाईँ भलै हामी मतदाताको त्यो मनोविज्ञानसँग हामी खेल्ने अधिकार तपाईँलाई हामी कसैलाई पनि छैन, तर विगतमा जसरी सपना बाँडिन्थ्यो नि त्यो सपना बाँड्न सकिएन भने निर्वाचन पो नजितिने हो कि भनेर यो मानेमा सोध्न खोजे मैले तपाईँलाई।
तपाईँ यहाँ सुन्नु न, तपाईँलाई चाहिएको कुरा यहाँ सुन्नुहोस्, तपाईँलाई चाहिएको कुरा छैन, होइन होइन, यहाँ कदापि होइन। यही ट्रोललाई चाहिँ फेर्नुपर्छ। हिजो चाहिँ बाले के गर्यो, बाजेले के गर्यो, त्यहीलाई चाहिँ लिइरहने हो भनेदेखि त तपाईँले मोबाइलै नबोके पनि हुन्थ्यो नि, होइन?
तर अपेक्षा गर्छन् क्या जनताले, हिजो देखाइया छ, बाँडिया छ।
अपेक्षा होइन, त्यही भएको हुनाले हामीले एउटा जनप्रतिनिधिले, एउटा उम्मेदवारले जनतालाई बुझाउन सक्नु पर्यो। नत्र त के जे जे भने त्यही त्यही स्वाहा गर्ने हो भने किन चाहिँ उम्मेदवार बन्नु पर्यो, किन बन्नु पर्यो? मेरो क्वेसन त्यहीँनिर हो। त्यस कारणले गर्दा म यो तपाईँको चाहिँ यो लोकप्रिय सञ्चार माध्यमको तर्फबाट सबैलाई अनुरोध गर्छु, त्यस्तोमा चाहिँ यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने खालको कुरामा चाहिँ मकन
भनेपछि तपाईँलाई दुईटा भ्रम चिर्नु आवश्यक छ। एउटा भ्रम पुरानो संस्कृति जो थियो भोट माग्ने त्यो चिर्न आवश्यक छ।
चिर्नु आवश्यक छ। चिर्छौँ,
अर्को तपाईँको पार्टीप्रति जसरी अहिले प्रहार भइरहेको छ त्यो पनि चिर्न बाँकी छ यहाँले।
चिर्न बाँकी भने चिर्दै अगाडि बढिरहेको छु। चिर्न नसकेको भए म जित्छु भन्ने बेलाई चाहिँ अब आँट आउँदैन थियो। चिर्दैछौँ, चिरिरहेका छौँ। मैले मात्र होइन, चिरिसकेका बुझिसकेका जनताहरू आफै अब त यति त मै गर्छु दाइ, म त यही भन्दै जान्छु भाइ भन्न थालिसके। परिणाम बिस्तारै देखिन थाल्छ।
अहिले त हामीलाई चाहिँ के चाहिएको छ भन्दा अहिले भोट दिनाछ,
भनेको जसरी जसरी भ्रमहरू सिर्जना भइरहेछ नि त्यो चिरिँदैछन् अब।
चिरिँदैछ, स्वाभाविक रूपमा चिरिँदैछ। यदि भ्रम नचिराए भए अहिले त हामी उठ्नै सक्दैनथ्यौँ।
हेर्नुहोस् न, देशभरि माहौल बालेन भनेको छ, रवि भनेको छ, के भनेको छ, हेर्नुहोस् त।
माहौल बालेन रवि कसरी आयो भन्ने कुरा अब यो भोट नहाल्ने पुरै चाहिँ अब सामाजिक सञ्जाल मात्र चलाएर होइन, देशमै नरहेका मान्छेहरूले चाहिँ मनपरी लेखेरै मात्रै होइन
त्यो भन्न पनि पाइएन कि यस अगाडि काठमाडौँको महानगरको मेयर बालेन शाहले पनि यही हुइमै जित्या होइन भने।
हुइमै जित्यो। त्यसो हो भने बालेनले राम्रो काम गरेको भए तपाईँ मार्फत एउटा प्रश्न क्या, तपाईँ मार्फतै एउटा प्रश्न म गर्छु। अनि यहाँ चाहिँ एकदम राम्रो काम गर्ने बालेन यही उम्मेदवार नउठेर झापामा किन गयो त? किन गयो?
तपाईँको अध्यक्षलाई हराउन गए।
अध्यक्षलाई हराउन गयो होइन, यहाँ हार्छ भनेर भागेको, भ्रम सिर्जना गर्न सकिन्छ भनेर भागेको। किन भन्दा तपाईँहरू मेरो त कन्भर्सेसन भएको छैन, अरूको कुरा सुन्दा राकेशजीलाई मैले भर्खर चिने, एकदम राम्रो हुनुहुँदो रहेछ, मैले त अगाडि त भेटेको छैन होइन, नभेट्न साथ त राकेश चाहिँ अब खत्तम भन्नु त मिल्दैन भन्ने कुरो पनि भएन।
खतमै भन्ने कुरा पनि भएन।
अब नभेटेपछि त के हो के हो? त्यस कारणले गर्दा यहाँ त भेटिसक्यो, यहाँ त जनताहरूले थाहा पाइसके, यो गरिबहरूको सहर पनि हो भन्ने मान्यतालाई त उहाँले सब गरिबलाई मारेपछि चाहिँ ठिक हुन्छ भन्ने भाष्य निर्माण गर्न खोज्यो। अब ती गरिबहरू चाहिँ उठ्छन्, मैले यहाँ ट्याकल गर्न सकिँदैन भन्ने कुरो लाग्यो।
भनेको बालेन काठमाडौँमा डराएर झापा गयो भन्नुभयो।
त्यसपछि डराएर भागेको, डराएर भागेको। किन भन्दा विगतमा त भन्नुहोस् न बाहिरै नआइकन के के न हो भन्ने हिसाबले होइन, माहौल त हुन्छ।
त्यत्रो माहौल छ या, त्यत्रो पछाडि छ मान्छेहरू, उहाँ बोल्नै परेको छैन।
म यहाँ सुन्नु न, मैले अघि
तपाईँको अध्यक्ष कति बोलिरहनु भएको छ, ट्याकल गरिरहनु भएको छ, बालेनजी बोल्नै परेको छैन, एउटा हात हल्लाको इसाराको भरमा उहाँका पछाडि कार्यकर्ता छन्।
होइन त्यो त होइन होइन, यहाँ सुन्नु न, बोल्न परेको छैन होइन, बोल्न जाने पो बोल्थ्यो ट्याकल। ल भन्नुहोस् न, तपाईँ जस्ता पत्रकारहरूले ल आउनुहोस् प्रश्न गरौँ, हामी चाहिँ उत्तर खोजौँ भनेर किन आउनु भएन?
त्यो त छैन, उहाँमा देखिँदैन।
होइन, किन आउनु भएन? अनि त्यस कारणले गर्दा एउटा भाष्य नै निर्माण के गर्यो भने कोही पनि आउँदैन।
हामी भनिरहेका छौँ प्रधानमन्त्रीका उम्मेद्वार बनाएर अगाडि सारिएका व्यक्तिहरू हामी डिबेट गर्न तयार छौँ भनेर हामी सम्पूर्ण सञ्चारकर्मीहरूले भनिरहेका छौँ।
तपाईँहरूले नै यहाँ अनि आफ्नो जसरी राकेशजीले भन्नुभयो मिसन भिजन के के हो भनेर भन्नुभयो नि, त्यो भन्ने आँट हुनु पर्यो। हेर्नुहोस् न, तपाईँहरूकै मिडियाबाट हेर्दैछौँ हामी, त्यो होइन त्यही त दम त रहेछ क्या।
तर दम त रहेछ नि, ओलीसँग लड्छु भन्ने दम त हो नि भने।
मिसन के हो भोलि चुनाव जितेपछि गर्ने के हो भन्दा बालेन ल्याइदिन्छु होइन त, त्यही भन्दै आयो नि, रवि लामिछाने ल्याइदिन्छु, रवि लामिछानेसँग फोटो खिचेर बालेनसँग फोटो खिचेर त्यो स्याङ्जाली जनताहरूको चाहिँ पेट भरिन्छ, त्यो विकास हुन्छ। त्यस कारणले गर्दा बोल्ने आँट छैन, हिम्मत छैन, अनि पुरा भागेको छ, तुफान गरेको छ, जनताको चाहिँ अब मतको पनि अपमानित गरेको छ, जनताको चाहिँ सम्मान पनि अपमानित ढङ्गले चाहिँ गइरहेछ। त्यो त सोभर हुनु पऱ्यो नि मान्छेसँग,
भनेको बालेन केपी शर्मा ओलीसँग प्रतिस्पर्धी गर्ने पात्र होइन यहाँको धारणा।
पात्र होइन होइन। अब यसमा चाहिँ अब फेरि किन उठ्नै पाइँदैन भन्न त मैले मिलेन, त्यो त मिल्दैन।
त्यो त मिल्दैन, त्यो अधिकारको कुरा हो।
त्यो लोकतन्त्रमा त लोकतन्त्र मैले अघि नै भने त्यो जम्मैको उठ्ने अधिकार, बोल्ने अधिकार भनेको त लोकतन्त्रको ब्युटी हो होइन। त्यही कारणले गर्दा यो लोकतन्त्र ल्याउनका निमित्त धेरै जनताको रगत पसिना बगिएको छ होइन र। त्यस कारणले सबैको सम्मान गर्छौँ हामी, सबैको सम्मान गर्नुपर्छ। त्यस कारणले गर्दा त्यो हिम हावाहुरी आयो भन्नेमा संसारमा युक्रेन हेर्नु भएको छ नि, हावा हुन्डरी आएर अहिले देश कहाँ पुग्यो। यही नजिकको केजरीवालको कुरा हेर्नुहोस्, राज्य पनि चलायो होला एकछिन, कस्तो थियो, कस्तो हुइम थियो।
कस्तो थियो त्यो?
हरेक चाहिँ त्यहाँ म पनि गएको थिएँ, एकचोटि टेम्पो चढ्दा पनि के हो भन्दा जिन्दाबाद भन्थे, अर्को वर्ष अर्को वर्ष जाँदा त्यो जिन्दाबाद गर्ने
भनेको एकैछिनको न्यानो भन्छन् नि।
एकैछिनको न्यानो। अब यही मिडिया मार्फत के को न्यानो नभन्नु होइन, बोल्न मिलेन। त्यस कारणले गर्दा लोकप्रियतावादले कुनै सिद्धान्त नभएको लोकप्रिय क्षणिक मात्रै प्रदान गर्छ।
क्षणिकता मात्रै प्रदान गर्छ। राकेशजी, अब उहाँले भन्नुभयो पुराना राजनीतिक दल सङ्गठन यो हिसाबले हामी मजबुत छौँ, यिनी नयाँहरू एकैछिन आउँछन् सकिन्छन्, यहाँको पार्टी पनि भर्खरै उदाएको पार्टी हो, यहाँको पार्टी पनि यही निर्वाचनलाई हाहाहुहु गर्ने अनि सकिने त होला, के छ?
होइन, हाम्रो चाहिँ नेतृत्वबाट भनिसक्नु भएको छ कुलमान अध्यक्षज्यूले चाहिँ
तपाईँको नेतृत्व पनि के थिर हो र भने 12 दिन अघिसम्म एउटा पार्टीमा गएर होइन
होइन। अब हजुर, अब यस्तो भयो, यसको चाहिँ पछाडिको चाहिँ कहानी के छ भनेर भन्दाखेरि जुन यो जेनजी
भनेको मैले भन्न खोजे तपाईँको नेतृत्व कुलमान घिसिङ पनि अवसरवादी व्यक्ति हो भनेर आम जनताले किन नभन्ने भने क्या प्रश्न यो
होइन, अब यस्तो छ, जस्तै यो जस्तै राष्ट्रको आवश्यक चाहिँ एउटा के छ भनेर भन्दाखेरि अहिलेको प्रेजेन्ट कन्डिसनमा हेर्नुभयो भने म चाहिँ यो पार्टी त्यो पार्टी भन्दा नि पुराना जुन पार्टीहरूबाट चाहिँ आम जन नागरिक वाक्क भइसके होइन। अब त्यो कारणले गर्दाखेरि एउटा नयाँ राजनीतिक
होइन, त्यो हो र भने तपाईँपट्टि वाक्क भइसकेको छ जनता
होइन
होइन, अब के भयो भन्ने कुरो त वाक्क भएको हो कि दिक्क भएको हो कि फागुन 21 गतेसम्म कुरो भन्छु म।
भने।
फागुन 21 गते थाहा भइहाल्छ नि के भयो भन्ने कुरा त। कहिलेकाहीँ के हुन्छ भनेर भन्दाखेरि, कहिलेकाहीँ के हुन्छ हाम्रो समाजमा भनेर भन्दाखेरि नि, घरभित्र साह्रै माया प्रेम गरेर बिहा गरेको जोडी पनि कहिलेकाहीँ अलिकति ठाकठुक पर्छ नि, पर्दैन?
ठ्याकठुक पर्छ।
ठ्याकठुक पऱ्यो भन्दैमा हाम्रो समाजमा अब अहिले त अलिकति बढिया छ डिभोर्स गर्ने, श्रीमान श्रीमतीको डिभोर्सै भएर ल त छैन म छैन भनेर हिँडेको छ र होइन।
यस्तै सानो ठाकठुकले देश जल्यो, त्यत्रो 76 जना मान्छे मरिए।
त्यसका त्यही देश चल्यो। हामीले यहाँ हामीले देखाएका छौँ साना साना काण्डले पनि होइन, ऊ बेला होइन।
त्यतिखेर सामाजिक सञ्जाल बन्द नगरिदिएको भए यो हुन्थेन, त्यो पनि भन्छन् क्या।
यहाँ सुन्नु न, सामाजिक सञ्जाल बन्द गर्नुभन्दा अगाडिकै घटना पनि ऋतिक रोशन काण्डमा पनि भएको थियो नि, सानो काण्डमा, त्यो सामाजिक सञ्जालसँग जोडिएको छ र होइन, भन्नुहोस् न। अब सामाजिक सञ्जालकै कुरा गर्ने हो भने पनि सामाजिक सञ्जाल बन्द गर्यो भन्ने नाममा गरेको जेनजी आन्दोलनबाट सञ्चार मन्त्री भएका मन्त्रीले पनि मन्त्री भएको एक हप्तापछि स्टेटमेन्ट के दिनु हो थाहा छ होइन? सामाजिक सञ्जाल त नियमै गर्नुपर्ने रहेछ, अब हामी कानुन बनाउनु पर्यो भनेर आयोग बनाउनु छु भनेर घोषणा गरे होइन।
समस्या रहेछ भन्ने उहाँहरूले अनुभूति गरे हो।
त्यस कारणले गर्दा तपाईँले गरेको कुरो चाहिँ जम्मै बेठिक, अनि म आइसकेपछि अनि त्यही कुरो मैले गरेको चाहिँ ठिक भन्ने यो भाष्य चाहिँ होइन।
तर उहाँ राकेशजीहरूले त्यही भन्दै हुनुहुन्छ क्या, तपाईँहरूबाट केही पार लागेन, जो समय छ समय सन्दर्भ अनुसार, परिस्थिति अनुसार, विश्व राजनीति अनुसार, विश्वमा भएका परिवर्तन अनुसार अगाडि यही नै हो होइन यहाँहरूले भन्न खोजे।
म यहाँ सुन्नु न, राकेशजीलाई यहाँ सुन्नु न, ठिक छ। राकेशजीलाई राकेश यहाँ सुन्नु न, राकेशजी मार्फत मेरो एउटै मात्र चाहिँ भाष्य के हो, सुझाव के हो भनेर भन्दा यो बिजुली पार्टी के नाम अझ
त्यही त, एटलिस्ट
उज्यालो नेपाल।
उज्यालो नेपाल।
उज्यालो नेपाल पार्टी गठन भएको छ, यसले पनि इतिहास बनाउनुहोस्, मेरो शुभकामना छ। नयाँ भनेर मैले चाहिँ आउँछ जान्छ भन्नु खोजे होइन, उहाँलाई इङ्गित गर्नु खोजे होइन, तपाईँले फेरि नबेङ्गाउनु होला, बुझ्नु भएन। सुरुमा त जन्मिना साथ त अब एकदम कुद्दैन, कोही पनि बलियो हुँदैन।
कोही पनि बलियो र कुद्न सक्ने त कोही पनि हुँदैन।
टिक्नुहोस्, टिक्नुहोस्। कुलमानजीसँग लागेका मान्छेहरू समानुपातिक के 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 नाम पर्न साथ कुलमानजी सरी भनेर नमस्कार गरेको घटना नदोहोरियोस्, मेरो शुभकामना त्यति मात्र भन्नु खोजेको।
कि राकेशजीलाई फकाउँदै हुनुहुन्छ? राकेशजीले अलिकति भोट काटिदिनु भयो भने म निर्वाचित हुन्छु भन्ने, त्यो पनि निर्वाचन न हो, रणनीति हो न
राकेशजीलाई होइन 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 निर्वाचन यहाँ सुन्नु, निर्वाचन कहिले हार्छ कहिले जित्छ उहाँले अघि नै भनिसक्नुभयो, बुझ्नु भएन।
हो, रणनीति हो।
म पनि के भन्छु भने भन्दाखेरि कहिले पनि सधैँ जितै जित कसैको पनि हुँदैन। त्यसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ हारे पनि जिते पनि आफ्नो एम, आफ्नो चाहिँ सत्कर्मलाई सधैँ निरन्तर गर्नुपर्छ। भन्नु खोजेको कुरो के हो भने भन्दाखेरि नाम के के हो मलाई थाहा छैन, तपाईँहरूकै मिडियाबाट थाहा पाएको। केही दिनसम्म चाहिँ कुलमानजीको पछि लाग्ने जिन्दाबाद भनेर चाहिँ कुलमानजीको चाहिँ पछि पछि लागेर भयङ्कर राम्रो कुलमानजी भन्नेहरू पनि
यता सरेपछि फर्केनन्, दर्जनौ छन् ती अनुहारहरू छन्।
यता सरेपछि फर्केनन्, दर्जनौ त्यस्ता दर्जनौ छन्। त्यो भएको हुनाले नेपाल कम्युनिस्ट पार्टी पनि कलकत्तामा 6 जनाले मात्रै बनाएको पार्टी हो।
पार्टी हो।
6 जनाबाट अहिलेसम्म यहाँसम्म आउँदा यति विशाल भयो, सरकार बन्ने बनाउने तहसम्म पुग्यो। त्यस कारणले गर्दा अहिले नयाँ भएका सयौँ पार्टीहरूलाई पनि मेरो चाहिँ सुझाव, मेरो चाहिँ शुभकामना मात्रै तपाईँ मार्फत के भन्नु खोजेको भने भन्दाखेरि जहाँ लागे पनि एउटा नीति सिद्धान्त मार्फत लाग्नुहोस्, नीति बनाएर लाग्नुहोस्, सिद्धान्त बनाएर लाग्नुहोस्, भिजन मिसन गोल बनाएर लाग्नुहोस्। उहाँले अघि भनेकै मिसन भिजन गोल हो भने त्यहीलाई कायम गर्नका लाग्नुहोस्। म एमालेकै तर्फबाट हावा जता चलेको छ त्यतै जाने काम नगर्नुहोस् भन्ने मात्रै हो।
हावा जता चलेको छ त्यता नचल्नुहोस्। अब राकेश अन्तिम अन्त्यतिर पनि छौँ, ल अब भनिदिनुहोस् त, अब युवाहरू नै चाहिन्छ देश परिवर्तन गर्न, नयाँ नै चाहिने हो।
अहिलेको चाहिँ समय होइन, समय त्यही त। अब पुरानाबाट यत्रो वर्षसम्ममा केही भएन भनेपछि, त्यस्तो तात्विक केही चाहिँ भएन भनेपछि त त्यही त नयाँ नै नयाँ अनुहार भएका काम गर्ने व्यक्ति चाहियो नि त।
त्यही भनिरहनु भएको छ क्या बिनोदजी, तपाईँहरूबाट केही भएन। उहाँ
हामी
होइन
के ढङ्ग पुगेन पुराना राजनीतिक
त्यो काम गर्ने होइन,
होइन, यहाँ सुन्नु न,
दलमा ढङ्ग पुगेन काम गर्ने, उहाँहरूले गर्नु भएको छैन भने यार 7 सालदेखि लिएर 62 63 हुँदै यो व्यवस्था पटक पटक व्यवस्था गरेका, परिवर्तन गरेकादेखि लिएर अहिलेसम्म भएका कामहरू उहाँहरूले नगर्या हो र भने के
ढङ्ग होइन, ढङ्ग नपुगे होइन, होइन होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, कुरा के छ भनेर भन्दाखेरि एटलिस्ट म कुन ठाउँमा छु
सुन्नु न,
यिनीहरूले गरेनन् र हामी छौँ भन्ने।
भनेर
यहाँ सुन्नु न सुदर्शनजी, कुरो के हो भनेर भन्दाखेरि नि उहाँले केही गरेन भन्ने ठाउँमा पुर्याउनु पनि यही पुरानो पार्टी नै हुन् क्या।
होइन। यसमा यस्तो छ,
पहिले यति पनि बोल्न पाउँदैन थियो नि त, त्यो क्षमता बोल्न पाउने क्षमता ल्याउनु पनि त्यही पुरानो पार्टी हुन्, बुझ्नु भएन?
त्यो क्षमता राख्ने, बोल्न पाउने, त्यो त्यही भएर बोल्दै हुनुहुन्छ भन्नु न।
त्यस कारणले बोल्दै हुनुहुन्छ क्या। यही भन्नुहोस् न, कुनै बेला रेडियो एफएम टेलिभिजनदेखि लिएर सारा बन्द गर्ने सम्म थियो होइन, तपाईँहरूले क्वेसन गर्ने ठाउँ पुर्याउने यो लोकतान्त्रिक अधिकार कसले दियो?
सम्म थियो। हाम्रै पछाडि आर्मी बसेको उदाहरण पनि छन् हामीसँग।
छन् होइन र? त्यस कारणले गर्दा यो जम्मै गतिविधि यतिसम्म ल्याउने पनि पुरानै पार्टी हो।
यो परिवर्तन भएन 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 भन्नेलाई यहाँले म्यासेज चाहिँ के दिनुहुन्छ भनिदिनुहोस् त।
भएन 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 भन्नेहरूलाई मेरो मेसेज चाहिँ के हो भने पक्कै पनि जनताको डिमान्ड अनुसार मलाई जे आवश्यकता हो त्यो सबै 100% पुरा भएको छैन, त्यो स्वीकार्य छ।
त्यो स्वीकार्य छ।
त्यसै कारणले गर्दा मैले अघि नै भने अबको विकासको मोडल फरक गर्नुपर्छ। हिजो के थियो भनेर भन्दाखेरि बाटो बनेपछि पुग्छ, पुल बनेपछि पुग्छ, हाइड्रो आएपछि पुग्छ वा चाहिँ हस्पिटल बनेपछि पुग्छ भन्ने चाहिँ एउटा भाष्य थियो।
मानसिकता थियो नि।
अब चाहिँ त्यो मानसिकतालाई त्यो बनिसकेपछि होइन, यहाँ तपाईँले चाहिँ यो टेलिभिजन यो त राम्रो चलाउनु भयो, चलाइसकेपछि यहाँ चलाउने तपाईँले चाहिँ पुस्तक कमाउने अनि क्यामेरा पर्सनले चाहिँ अब आधा पेट खाएर चाहिँ चलाउनु पऱ्यो भने के हुन्छ? यो चल्छ? यो राम्रो भयो भन्न सकिन्छ? त्यस कारणले अब के हुनु पर्यो भनेर भन्दाखेरि त्यो चिजले, त्यो विकासले जनतालाई केमा चाहिँ अब बदलाव आयो त, जनताले के अनुभूति गर्यो त, यही त्रुटि भएको हो भन्ने कुरा हो कि मेरो चाहिँ
भनेको सापेक्षिक तरिकाले अगाडि बढ्न सकिएन, त्यो स्वीकार गर्नुहुन्छ यहाँहरूले।
अगाडि बढ्न सकेन। त्यसै त्यो स्वीकारे। राकेशजीले भनेको कुरो पनि के हो त भनेर भन्दा केही भएन भन्नुभन्दा पनि त्यो भएका कुराहरूले जनताको चाहिँ जीवन स्तर उकास्नका निमित्त पर्याप्त भएन, यसरी बुझौँ क्या, सबै पोजिटिभ भन्नु होइन।
अब त्यो पर्याप्त गर्नको लागि नयाँ पुस्तालाई छोडिदिनुहोस् न तपाईँहरूले पनि भने क्या, नयाँ जोस जाँगर भएका युवाहरूलाई छोडिदिनुहोस् भने चाहिँ।
त्यस कारणले गर्दा यहाँ होइन, नयाँ पुस्तालाई छोडिदिने, नयाँ जोस जाँगर छोडिदिने। यसमा मेरो एउटा मात्र प्रतिप्रश्न के हो भनेर भन्दा तपाईँ युवा, तपाईँ यति राम्रोसँग गरिरहनु भएको छ, प्रश्न गरिरहनु भएको छ, तपाईँलाई चाहिँ अब यहाँको टोटल जिम्मा दियो भने दिन सकिन्छ कि सकिँदैन? यहाँको पनि सकिहाल्छ, पुरै चाहिँ जिम्मा दिन सकिन्छ कि सकिँदैन? जो जो जहाँ जहाँ सक्षम हो, जहाँ जहाँ फिट हुन्छ, राइट माइन्ड राइट प्लेस हुनुपर्छ।
जहाँ जहाँ फिट हुन्छ।
एक ठाउँमा सफल भइयो भन्दैमा सबै ठाउँ सफल हुन सक्दैन। राजनीति भनेको सुन्नुहोस्, राजनीति भनेको
अलिकति राकेशजीलाई पनि बोल्न दिउ न भने, राकेशजी चुपचाप बसिरहनु भएको छ।
राजनीति भनेको फेसन सो होइन, राजनीति भनेको फेसन सो होइन क्या, सधैँ नयाँ नयाँ मात्र खोजिरहने। फेसन सोमा चाहिँ क्याटवाक गर्नेहरू अलिकति उमेर ढल्केपछि अर्को नयाँ खोजौँ भन्ने कुरा होइन।
भनेको उहाँहरू जस्ता नयाँहरूले हतार गर्नुभयो, हतार गर्नुभयो।
यहाँ सुन्नु न, यसको अर्थ के हो त भन्दा युवा चाहिँदैन भन्नु खोजे होइन, युवा चाहिन्छ,
तर
तर अनुभवहीन युवाहरूले के पनि गर्दैन, बुझ्नु भएन?
राकेशजी,
त्यस कारणले गर्दा
अनुभव चाहिन्छ राजनीति गर्न, विश्व राजनीति बुझेको हुनु पर्यो, कूटनीति बुझेको हुनु पर्यो।
होइन
यसै माहौल चल्या छ भन्दैमा उम्मेदवार बनेर जिते पो के गर्नुहुन्छ र यहाँहरूले भने।
होइन, जित्नै सबैभन्दा ठुलो कुरा हो र। यदि म पावर सेन्टर भइदिएको भए म अरू पार्टी, रासोपा पार्टीदेखि लिएर अरूमा जान्थेँ होला नि त। किन म उज्यालो नेपाल पार्टीमै आएँ त? किनभने हाम्रो नेतृत्वको चाहिँ टेस्टेड हुनुहुन्छ, काम गर्ने हुनुहुन्छ। र तपाईँले अनुभवको कुरा गर्नुभयो भने मेरो 10 वर्षदेखि त
अघि पनि भने मैले, उहाँले तपाईँको नेतृत्व प्रशासनमा अब्बल होला होइन, भलै त्यहाँभित्रका केही गुण अवगुणहरू, उहाँले गरेका कामहरूका केही आलोचनात्मक टिप्पणी, उहाँका केही काण्डहरू पनि छन्, केसहरू पनि छन्।
होला होला छन्। अब म मेरो व्यक्तिगत हेर्दाखेरि म 10 वर्ष भयो राजनीतिमा चाहिँ लागेको। हेर्नुहोस्, राजनीति संस्कार, राजनीति
भनेको 10 वर्ष हतार भयो यहाँहरूलाई, यहाँहरू जस्तो 40-50 वर्षसम्म राजनीति गरिरहनु भएको छ, उहाँहरू बल्ल संसदको उम्मेदवार बन्दै हुनुहुन्छ, जितौँला भन्नुभएको छ। तपाईँहरू 10 वर्ष सामाजिक सेवा गर्दैमा अब हामी चाहिँ आउनै पर्छ, राजनीतिक केन्द्रैमा पुग्नुपर्छ भन्ने हुन्छ भने।
होइन, त्यो त व्यक्तिगत योग्यताको कुरा होला नि हजुर।
होइन र? Maturity come with experience, not with age भनिन्छ नि, अनुभव त्यो हो नि त। यो ब्रह्म नियम हो, यो काटे हुन्छन् हेर्नुहोस्। र जुन अहिले चाहिँ जुन यो नयाँ पार्टीहरूको चाहिँ जुन पुराना पार्टीहरूको जुन एउटा चाहिँ जस्तै भनौँ भने एउटा चाहिँ मनोभाव छ नि, होइन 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 सकेनन् भने होइन, मैले यहाँ सकेनन् भने होइन, उनीहरूको जुन मनोभाव छ नि त्यो तपाईँलाई लाग्छ त्यो त्यही हो भन्ने, त्यो धरातलमा त्यही छ त।
अब त्यही भन्नुहोस् फेरि उनीहरूले गर्न सकेनन् भनिदिनुहोस् न भने।
र जस्तै पुरानो पार्टीको जस्तै उहाँले भन्नुभयो युवा चाहिन्छ भन्ने, यो देशैले भनेको छ अहिले त युवा चाहिन्छ, त्यही भएर त लहर छ त। यदि पहिलाबाट वितृष्णा नभएको भए चाहिँ किन हामीलाई खोज्नुहुन्छ? उहाँहरूले चाहिँ राम्ररी काम गरेको भए हाम्रो जरुरी हुन्थ्यो त। युवाहरू किन चाहिँ खोज्नुहुन्छ त? अनुभवले
हाम्रो विनोदजी पनि पहिलो पटक निर्वाचन लड्दै हुनुहुन्छ, उहाँ पनि नयाँ हो, साथ दिनुहोस् न, सहयोग गरिदिनुहोस् न यहाँहरूले पनि भने।
होइन, व्यक्तिगत विचारमा, व्यक्तिगत त मेरो उहाँलाई साथ सहयोग भइ नै हाल्छ होइन र?
किन यति 25-25 जना उम्मेदवार उठ्नु परेको छ? किन भयो मतदाता भन्दा टोलमा बरु उम्मेदवार बढी होलान्, मतदाता कम हुनेछन्, कुनै ठाउँ छन् त्यस्तो?
होइन, अब अहिले यो चाहिँ जुन के के नयाँ शक्तिहरूले चाहिँ राजनीतिक शक्तिहरूले चाहिँ यसलाई यस्तो न्यारेटिभ बनाइदियो कि होइन, यो ट्रेडै यो एकदम नेगेटिभ छ हेर्नुहोस्, यो तरिकाको होइन हो। मेरो पार्टी आज चाहिँ सङ्गठन छैन र विस्तार गर्दैछौँ, सानो छ। म आज चाहिँ बिरुवा रोपेर आज नै म फल चाहिँ प्राप्त गर्छु भन्ने म त्यो मनसायको व्यक्ति पनि होइन। त्यो बिरुवा उम्रिन्छ, फल्छ, तर निकै अर्को 5 वर्षसम्म र हामी सङ्गठन स्थानीय लेभलदेखि नै बनाउँदै जान्छौँ। र एउटा कुरा चाहिँ कुनै चाहिँ वृक्षमा चाहिँ फल फुलेको छ भन्दैमा त्यसलाई झटारो चाहिँ जुन हानिन्छ भन्ने चाहिँ सरको चाहिँ कुरा थियो। फल फुलेको चाहिँ वृक्ष चाहिँ जहिले पनि नुहिएको हुन्छ हजुर, हेर्नुहोस् होइन, नुहिएको हुन्छ भनेपछि त्यसलाई झटारो हानिँदैन, त्यो यसरी टिप्न पनि सकिन्छ होइन। एउटा यो तात्पर्यको कुरा। र अर्को कुरा जस्तै भन्नुहुन्छ अहिले खालि एजेन्डा भिजन, यहाँ शब्दमा लेख्नलाई त तपाईँ एजेन्डा र भिजन भन्नुहोस्, म यहाँ 100 पानाको लेखिदिन्छु। जुन पुरानो पार्टीहरूले हेर्नुहोस् त के के यहाँ चाहिँ के के भएन भन्नुहोस्, यहाँ के के आएन, खालि त्यो चाहिँ केही कार्यान्वयन भयो त। मैले अब त्यो व्यक्तिगत बोलौँ, यो भयो ऊ भयो भनेर भनौँ कि एटलिस्ट तपाईँ हामी जस्तो जेन्युन एउटा चाहिँ पढे लेखे व्यक्तिलाई त थाहा त छ नि, हो त्यो काम हुँदैन होइन।
होइन, घोषणापत्रमा लेखेका कुरा त 5% पनि कार्यान्वयन गर्न सकेका छैनन् दलहरूले।
अब म चाहिँ ओहो एकदम राम्रो चिटिक्क बनाएर चाहिँ एजेन्डा र भिजन राख्छु, हजुरहरू पढिस्यो अनि त्यो भिजन र एजेन्डाको भरमा मलाई भोट दियो, होइन। म जे गर्न सक्छु म त्यो राख्छु
त्यसपछि अन्तिममा भन्नुहोस्, तपाईँले चुनाव जित्ने आधार के के छन्?
होइन।
बुँदागत रूपमा 5वटा मात्रै बुँदा।
सबभन्दा पहिला भनेको म यो देशलाई माया गर्छु, हेर्नुहोस् म यो देशलाई माया गर्छु र म चाहिँ पेसाले एउटा डक्टर पनि हुँ र म सोसल एक्टिभिस्ट पनि। यो देशको आम नागरिकलाई मैले यो ठाउँ र ऊ ठाउँ नभनिकन दुर्गमदेखि लिएर अर्बन एरियादेखि लिएर हरेक ठाउँमा निस्वार्थ भावले मैले चाहिँ सेवा गर्दै हिँडेको छु। यदि मेरो कर्ममा सत्य छ भने अवश्य नै मैले फल प्राप्त गर्छु। अब फल मैले जितमा चुनावमा जितेँ भन्दैमा मैले त्यो फल प्राप्त गर्ने भन्ने होइन। मलाई एटलिस्ट के छ भनेर भन्दाखेरि म जुन निर्वाचन क्षेत्रमा आम क्षेत्रमा
भनेको पराजित भए पनि निर्वाचन क्षेत्र छाडेर भाग्दिनँ, त्यहीकै जनतासँग बस्छु भने।
म भाग्दिनँ। अब म मेरो चाहिँ राजनीति काठमाडौँ क्षेत्र नम्बर 10 चाहिँ म निर्वाचनमा अगाडि लान्छु।
मेरो अब अन्तमा यसो आधारहरू पनि चाहिएलान्, बुँदागत रूपमा भनिदिनुहोस् त आधार के
अनि आधार त मैले अघि नै भनिसकेँ, विगतको चाहिँ मत परिणाम, मत गणित र अहिलेको मत गणित फरक भएको छ। धेरै पार्टीहरू उठिरहेको छ, सबै छुट्टा छुट्टै ढङ्गबाट उठिरहेको छ।
सबै छुट्टा छुट्टै उठिरहेको अवस्था छ।
अर्को चाहिँ के हो त भनेर भन्दाखेरि त्यहाँ कम्युनिटी बेस हेर्ने हो भने पनि म त्यही कम्युनिटीमा जन्मेको, त्यहीँ हुर्केको, अब भाषा शैली पनि जम्मै मिलेको, यी सबै कारणहरूले मेरो पार्टीको जित सुनिश्चित छ।
अब त्यही कम्युनिटीमा जन्मेको भनेर रूपाजी पनि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीबाट।
मत परिणाम हिजो नेपाल कम्युनिस्ट पार्टी र काङ्ग्रेस मिल्दा 14,000, त्यसलाई चाहिँ मत गणितमा परिणत गरेर हेर्ने कि नहेर्ने। अनि त्यहाँ अर्को चाहिँ नेकपा एस माधव कमरेडको चाहिँ पार्टी थियो, उपमेयर उठ्दा चाहिँ त्यो पार्टीको उपमेयरले 1500 भोट ल्याएको थियो चन्द्रागिरी मात्रै।
पार्टी थियो।
अब त्यो उहाँ नै यता आइसकेपछि त्यो मत क्यालकुलेसन गर्नुहोस्,
तर भनिन्छ कि त्यो 79को सर्वेक्षणले, मत सर्वेक्षणले हुँदैन भन्छन् क्या।
होइन नभएर त अहिले हामी क्याम्पेन गरिरहेका छौँ। 29 वडामा हामीले चाहिँ वडा कमिटीहरू छ, क्रियाशील छ। 29वटा वडा छ हाम्रो चाहिँ 3वटा नगरपालिकामा। 29 वडामा चाहिँ हाम्रा सक्षम कार्यकर्ताहरू छन्। 29 वडामा हाम्रो वडा कार्यालयहरू स्थापित छन्, कमिटी क्रियाशील छ। त्यो क्रियाशीलताको कारणले गर्दा पनि हिजो लगातार एकै मान्छेले जित्दा, एउटै पार्टीले जित्दा पनि डेभलपमेन्टको कुराहरूमा चाहिँ असन्तुष्टिहरू धेरै निस्केको हुनाले त्यो असन्तुष्टि मतहरू पनि हामीले लिन सक्ने क्यापेसिटी भएको कारणले गर्दा अर्को कुरा चाहिँ के हो त भन्दा म श्रमजीवी हुँ। श्रमजीवीले नेपालको इतिहासमै भन्ने हो भने पहिलो पटक प्रत्यक्षमा चुनाव हामी उठ्दैछौँ। यो हिसाबले म सबै अल पार्टीको सङ्गठनहरू छन्, सबै महासङ्घहरू छन्, ती जम्मै महासङ्घहरूको पनि म अध्यक्ष हुँ।
अध्यक्ष हो तपाईँ,
म जेटियुसीसीको पनि अध्यक्ष हुँ। त्यस कारणले गर्दा ती जम्मै सेम्पेटी भोट पनि मैले क्यास गर्न सक्छु। अरू कुरो खेल क्षेत्रको व्यवस्थापनमा लागेको मान्छे, खेलाडी पनि हुँ।
लागेको मान्छे पनि हो।
त्यस कारणले गर्दा म नेपाल खेलकुद विद्यालय महासङ्घको पनि अध्यक्ष हुँ। यसमा पनि मेरा उपाध्यक्षहरू, मेरा महासचिवदेखि लिएर मेरो चाहिँ कमी के छ भन्दा अल पार्टीका मान्छेहरू छन्, ती सबैले पनि अब प्याप्सन एनप्याप्सन लगायतका सबै त्यहाँ चाहिँ आबद्ध छन्। त्यो जम्मैले पनि व्यक्तिगत
पार्टीगत, व्यक्तिगत, सङ्गठनिक विभिन्न सङ्घ संस्थाका सबै तरिकाले विनोद श्रेष्ठ अब्बल पनि छ, मत पनि पाउँछ, जित्छ भन्ने यहाँको आधार र दाबी पनि यही हो।
तरिकाले जनताहरू त्यही भन्छन् त के गर्नु मैले।
हस्, आइदिनु भयो दुवैजनालाई विशेष आभार।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँहरूप्रति पनि विशेष आभार। आज हामी काठमाडौँ क्षेत्र नम्बर 10 का नेकपा एमाले उम्मेद्वार विनोद श्रेष्ठ र उज्यालो नेपाल पार्टीका उम्मेद्वार डाक्टर राकेश न्यौपानेसँग उहाँहरूका एजेन्डा सुन्यौँ, काठमाडौँ 10 को भूगोल चिन्यौँ, साथसाथै राष्ट्रिय राजनीति र अहिले देखिएको राजनीतिको परिवर्तनका बारेमा पनि चर्चा गर्यौँ। अर्को अङ्कमा अन्य अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।